धन्यवाद।
उपस्थित सम्पूर्णमा नमस्कार। म लक्ष्मी थापा सुवेदी, चन्द्रागिरी नेकपा एमाले चन्द्रागिरी नगर कमिटीको सचिव।
नयाँ आउनुभएको म्याडमहरू पनि चिया ल्याऊ, अलिकति परिचय गरौँ।
धन्यवाद।
पर्यटन क्षेत्रको प्रवर्धनको लागि अलिकति प्रेजेन्टेसन सक्यो भने फेरि अगाडि चाहिँ।
कार्याध्यक्षज्यू, त्यसै गरी हाम्रो विशेष विशेष नगरपालिका कार्यालयको प्रमुखज्यू, विभिन्न पर्यटन क्षेत्रमा रहनुभएका विशिष्ट व्यक्तित्वज्यूहरू र सम्पूर्ण जनप्रतिनिधिहरू, सबैलाई म नगरपालिका तर्फबाट हार्दिक नमस्कार। नगरपालिका कर्मचारी पनि हार्दिक नमस्कार। सर्वप्रथम त यो एउटा संवाद कार्यक्रम राखेको छ पर्यटनसँग सम्बन्धित। अलि लामो समयसम्म बसेर अझ बृहत अन्तर्क्रिया गर्न पाएको भए चन्द्रागिरी नगरपालिकालाई कसरी यो अर्को अन्तर्राष्ट्रिय स्तरमा, राष्ट्रिय स्तरमा हामीले पर्यटन क्षेत्रमा लैजान सक्छौँ भन्ने तर्फमा अझ बढी गहन छलफल गर्न अवस्था हुन्थ्यो। तर पनि आज उपेन्द्र साहबले लिएर टिपेर ल्याउनुहुन्छ, त्यसपछि बाँकी चाहिँ हजुरले मलाई टिपेर नगरपालिकामा राखिदिनु भयो, राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अब म चन्द्रागिरी नगरपालिकाको बारेमा पनि विशेष कुरा गर्नुपर्दा हाम्रो चन्द्रागिरी नगरपालिका चाहिँ आदिम कालदेखि नै, भगवान्को पालदेखि नै पर्यटन क्षेत्र नै हो। किनकि भगवान्ले यात्रा गरेको ठाउँ, शिवले यात्रा गरेको ठाउँ, कृष्णले यात्रा गरेको ठाउँ, यो विभिन्न अङ्गपतन भएका ठाउँ, संस्थानमा उल्लेख भएका ठाउँहरू त्यति बेलादेखि नै यो पर्यटन क्षेत्रको रूपमा मात्र नभएर काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको नगरपालिका भएको हुनाले हिजोको अवस्थामा पनि गाडी बोकेर ल्याएर मात्रै होइन कि यहाँबाट बाहिर जाने यात्रीलाई पनि हाम्रै चन्द्रागिरी नगरपालिकाबाट ओहोरदोहोर गर्ने प्रचलन आदिमकालदेखि थियो चन्द्रागिरी भन्ज्याङबाट। र नेपाल एकीकरण गर्ने अभियानमा पनि पृथ्वीनारायण शाहले पहिलो अवलोकन गरेको चन्द्रागिरी भन्ज्याङ, त्यसपछि एकीकरण अभियानमा आफ्नो प्रक्रियाहरू अगाडि बढाएको चन्द्रागिरीको वडा नम्बर 1 को हाम्रो कालुपाण्डेको 46 इन्द्रदह स्थल, जहाँ चाहिँ सामरिक दृष्टिकोणले पनि महत्त्वका साथ त्यहाँ जुन कार्यक्रम गरेको त्यो महत्त्वपूर्ण भूमिका बोकेको एउटा ऐतिहासिक स्थल पनि रहेको छ क्षेत्रमा मात्र नभएर अरू विभिन्न क्षेत्रमा पनि यो प्रचलित पर्यटन क्षेत्रको रूपमा रहेको छ। त्यसैले हामी चन्द्रागिरी नगरपालिकाको नारा नै सांस्कृतिक पर्यटक नगरी भनेका छौँ हामीले। त्यस कारणले अब त्यसमा चाहिँ अझ प्रमुख धार्मिक स्थलहरू पनि छ हामीसँग। मच्छिनारायण मेला लाग्ने, मातृत्व मेला लाग्ने, इन्द्रदह मेला लाग्ने, त्यस्तै गरी सातगढी जात्रा लाग्ने, यस्ता पवित्र स्थलहरू, धार्मिक स्थलहरू मात्र नभएर पर्यटकीय स्थलहरूमा तेलुङ पाहाड आयो, अरू अरू विभिन्न पार्कहरू लगायत विस्थापित गर्न पनि रहेको छ। यति मात्र नभएर आजसम्म पनि अरू ट्र्याक फास्ट ट्र्याकहरू नबनेसम्म प्रमुख नाकाको रूपमा यही चन्द्रागिरी नगरपालिका रहेको छ। अहिले पनि सिंहमार्ग लगायत अरू विभिन्न दृष्टिकोणले पनि यो प्रमुख नाकाको रूपमा रहिआएको छ। त्यसैले यो विभिन्न क्षेत्रबाट चन्द्रागिरी नगरपालिका आफैमा एउटा स्वतः पर्यटकीय क्षेत्रको रूपमा विकास भयो, जहाँ दैनिक लाखौँ मानिसहरू ओहोरदोहोर गर्ने नगरपालिका भएको छ। त्यसको बावजुद पनि नगरपालिकाले आफ्नो धार्मिक क्षेत्रहरूलाई व्यवस्थित गर्नको लागि नगरपालिकाको सम्पूर्ण नगरपालिका समुदायहरूबाट यो धार्मिक क्षेत्रलाई प्रवर्धन गर्ने, त्यहाँ जीर्णोद्धार गर्ने, त्यहाँ विकास निर्माणका कामहरूलाई सुधार गर्ने र प्रक्रियाहरू सुधार गर्ने कामहरू बढेको छ भने अब सांस्कृतिक रूपले नगरपालिकालाई हामीले एकदम जीवन्त राख्न सकिरहेका छौँ। त्यसको मतलब भनेको हिजो अवस्थामा सांस्कृतिक रूपमा गुठीहरूबाट सञ्चालन हुने चाडपर्वहरू नियमित रूपले भइरहेको, त्यसमा अलिकति पछाडि परेको हो कि सङ्ख्यामा कमी आएको हो कि नयाँ नयाँ पुस्ता त्यसलाई अनुसरण नगर्ने हो कि अनुकरण नगर्ने हो कि भन्ने अवस्थालाई पनि हामीले नगरपालिका सम्पूर्ण जनप्रतिनिधिहरू गुठीहरूको जीवन्तता राख्नको लागि सम्पूर्ण बाजागाजा धर्म संस्कृतिका आफ्ना गुठीहरू, चाडपर्वहरू, रीतिरिवाजहरू, संस्कारहरू, संस्कृतिहरूलाई जीवन्त राख्ने प्रक्रियाहरू नगरपालिकाको 8 वर्षको निरन्तर अभ्यासहरू हामीले सुरु गऱ्यौँ। त्यसको बावजुद अहिले चाहिँ नयाँ पुस्ताहरू, साना साना भाइ बहिनीहरूले, खास गरी महिला दिदीबहिनीहरू, खास गरी महिला सहभागीको कुरा उठेको छ। महिला दिदीबहिनीहरू चाहिँ एकदमै अहिले बाजागाजामा एकदमै धर्म संस्कृति चाडपर्वमा हुँदा हुँदा त्यो रथ बोक्नेमा पनि महिलाहरू चाहिँ हरेक चाडपर्वमा उपस्थित भएको देखिन्छ। त्यसले गर्दाखेरि अब हाम्रो संस्कार संस्कृति चाहिँ चन्द्रागिरी नगरपालिकामा एकदम जीवन्त रूपमा अगाडि बढेको छ र भावी पुस्ताले पनि यसलाई अझ बढी सक्रियताका साथ जान सक्ने वातावरण पनि तयार भएको देखिन्छ। यसको बावजुद पनि अब नगरपालिकालाई खालि एउटा दृश्यावलोकन गर्न आउने अथवा मनोरञ्जन गर्न आउने रूपमा मात्र हामीले पर्यटक क्षेत्रमा विकास गर्न नसकेर हामी अरू क्षेत्रमा पनि पर्यटकको रूपमा विकास गर्न खोजेका छौँ। यसको मतलब भनेको विभिन्न ठुला ठुला कर्पोरेट हाउसहरू, सरकारी अफिसहरू, कार्यालयहरू, ठुला कम्पनीहरू, त्यस्ता किसिमलाई पनि हामी नगरपालिका खोज्ने प्रयत्न गरेको। जस्तो अहिले यातायात कार्यालय भनौँ, नेपालकै अहिले चाहिँ दूरसञ्चारको व्यवस्थापन गर्ने ठाउँ भनौँ, अथवा इन्धनको व्यवस्थापन गर्ने आइएमओ भनौँ, अथवा चाहिँ अहिले उपत्यकाको लोड सेडिङ स्तर गर्ने सब स्टेसन भनौँ लगायतका अरू ठुल्ठुला कर्पोरेट हाउसहरू तथा चाहिँ यातायात कार्यालय लगायत यी सबै कुराहरूले गर्दाखेरि दैनिक चाहिँ हजारौँ हजार चाहिँ मानिसहरू नगरपालिकामा ओहोरदोहर गर्ने, जसले गर्दाखेरि यहाँका प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसरी आर्थिक लाभहरू लगायत विभिन्न दृष्टिकोणले घुम्न आउन सक्ने वातावरण चाहिँ तयार भएको छ। त्यति मात्र नगरेर अब हामीले शिक्षा स्वास्थ्यमा पनि हामी काम लान खोजिरहेका छौँ। टाढा टाढाबाट पनि हाम्रो नगरपालिकाभित्र रहेका शैक्षिक संस्थाहरूमा पढ्न आउने वातावरण, विभिन्न विषयगत र उच्च स्तरका पढाइहरू र तल्लो लेभलका पढाइहरू चाहिँ हुन सक्ने वातावरण हामीले तयार गर्ने प्रयत्न गरेका छौँ। जहाँ संस्थागत, सामुदायिक लगायतका अरू विभिन्न उच्च स्तरीय पठन पाठन गर्न सक्ने हामीले शैक्षिक संस्थाहरूलाई चाहिँ हामीले दिइरहेका छौँ। त्यसले गर्दा अब आगामी दिनमा चाहिँ अझ बढी धेरै क्षेत्रबाट हिजो यहाँबाट दार्जिलिङ अथवा अमृतसरमा देहरादुन पढ्न जानुपर्ने वातावरण थियो भने अब चाहिँ काठमाडौँ पनि विभिन्न ठाउँमा जानु पर्थ्यो। अब चन्द्रागिरी जाने जहाँ सर्वसुलभ ढङ्गले चाहिँ पठन पाठन उच्च स्तरीय आफ्नो विषयगत रूपले पढ्न पाउने वातावरण प्राविधिक शिक्षासहितको व्यवस्थापन गर्न हामी जुन प्रयत्न गरेका छौँ, त्यसबाट अब अहिले चाहिँ खास गरी भने सामुदायिक विद्यालयहरू त विद्यार्थी भर्ना दर अत्यधिक बढेर भर्नाको प्रक्रिया पनि एकदम पुरा रूपले जान सक्ने वातावरण, फुल स्केलमा जान सक्ने वातावरण भइसकेको छ। त्यसै गरी स्वास्थ्यमा पनि हामी त्यही अनुसार गरेका छौँ। यहाँ चाहिँ अस्पतालहरू यी सबै स्वास्थ्यको रूपमा पनि हामी आयुर्वेदिक हस्पिटल स्थापना गर्दाखेरि अहिले टाढा टाढाबाट पनि हाम्रो नगरपालिकामा आयुर्वेदिक हस्पिटलको रूपमा उपचार गर्न आउने वातावरण तयार भएको छ। अरू चाहिँ अब अहिले मिलिटरी सेटेलाइट हस्पिटल निर्माण गर्दैछौँ, अरू पनि गर्दैछौँ। यसरी स्वास्थ्य, शिक्षा, रोजगार, उद्योग व्यवसाय अनि पर्यटन, त्यसपछि धार्मिक सांस्कृतिक महत्त्वको स्थलहरू लगायत सबै दृष्टिकोणले सबै वर्गलाई सबैले समेट्ने आफ्नो रुचि र क्षमता अनुसारबाट सबै ठाउँमा आउन सक्ने वातावरण सिर्जना गऱ्यो भने एकीकृत पर्यटन व्यवसायको व्यवस्थापन चाहिँ हुन सक्ने अवस्था रहेको छ। त्यसैले यहाँ उद्योग व्यवसाय कल कारखाना धेरै भयो भने यहाँ चाहिँ मजदुरहरूको व्यवस्थापन आउन सक्ने, श्रमिकहरू आउन सक्ने, त्यो पनि हजारौँ हजार रूपमा आउन सक्ने वातावरण तयार हुन्छ। अहिले पनि वर्ल्ड लिङ्कको नेपालकै एउटा ठुलै वर्ल्ड लिङ्कको पनि व्यवस्था छ, हजारौँ हजारौँ मजदुरहरू श्रमिकहरू त्यहाँ आउनुहुन्छ, मजदुर नभए लगायत कर्मचारी साथीहरू आउनुहुन्छ। यसरी हजारौँ हजार नागरिकहरू हाम्रो नगरपालिकामा आउँदाखेरि यहाँका होटल, रेस्टुरेन्ट, पसलहरू, उद्योग व्यवसायहरू, यहाँका अरू यातायातहरू लगायतका सम्पूर्ण व्यवस्थापनमा आफ्नो क्षमता अनुसारबाट के के ठाउँहरूमा जान सक्ने वातावरण हुन्छ। अलिक धेरै खर्च गर्न सक्ने उनीहरू हिल्सका पिस रिसोर्टहरूमा जान्छ भने अलिक तलहरू चाहिँ बर्गर हाउस लगायत यो ठाउँमा चलिरहेको अवस्था छ। यो अवस्थाले गर्दाखेरि हाम्रो नगरपालिका सांस्कृतिक दृष्टिकोणले, ऐतिहासिक दृष्टिकोणले, धार्मिक दृष्टिकोणले, उद्योग व्यवसाय प्रवर्धन पर्यटनको दृष्टिकोणले, पिकनिक स्थलको रूपले यसरी बिस्तारै विकास भएको अवस्थामा यो तपाईँहरू जुन यो पर्यटनसँग सन्दर्भित गतिविधिमा अरू थप व्यवस्थापन गर्ने कुराको अन्तर्क्रिया जुन गर्नुभएको संवाद, यसले अवश्य पनि हाम्रो नगरपालिकामा कस्तो भयो भने चाहिँ नगरपालिकामा चाहिँ यो पर्यटन व्यवस्थापन अझ बढी प्रवर्धन हुन्छ, त्यो व्यवस्थापनतर्फ हामीलाई जान चाहिँ एउटा मार्ग निर्देशन हुन्छ भन्ने मलाई लाग्छ। अब पर्यटन व्यवस्थापन सञ्चालन गर्नलाई खालि एउटा पर्यटन क्षेत्र मात्रै निर्माण गरेर त्यहाँको सुरक्षा व्यवस्थापन, त्यहाँको गाइडको व्यवस्थापन, त्यसपछि त्यहाँ चाहिँ अरू अरू विभिन्न भूमिकाहरू, त्यसै चाहिँ होटल, रेस्टुरेन्ट, सेवा सुविधा, त्यहाँका सम्पूर्ण कुराहरू त्यसमा समेटिन नपर्ने अवस्था आउँछ। किनभने संसारको विभिन्न पर्यटन क्षेत्रमा जाँदाखेरि सामान्य ढङ्गले अब यहाँ त गयो भएको बेलामा सबभन्दा पहिला दार्जिलिङको एउटा ठाउँमा पुग्दाखेरि हाम्रो नेपाल र त्यहाँको गरेको पर्यटन क्षेत्रमा एकदम आकाश जमिन फरक देख्यो। अनि तपाईँहरू पर्यटन व्यवसायमा काम गर्नु भएको छ होइन। अब यहाँ त्यहाँ चाहिँ एउटा दार्जिलिङको एउटा भनौँ विभिन्न 5 पोइन्ट, 6 पोइन्ट, 7 पोइन्ट भन्ने हुन्छ होइन। अनि त्यहाँ चाहिँ एउटा झर्ना रहेछ। झर्ना कस्तो रहेछ भने एउटा सानो खोल्सा त्यो पानी झरेको झर्ना रहेछ। अब हामी त रुप्से झर्ना हेरेको मान्छे होइन, त्यो त केही फिकर लाग्यो, हामीलाई त केही देखेन। अनि त्यहाँदेखि त्यस्तै गरेर उदाहरण दिएँ मैले, रक गार्डन भनेर गएको थियो खोलाको किनारमा। के रहेछ भन्दा खोला किनारमा ढुङ्गामा यसो रङसङ लागेको छ, अनि त्यहाँबाट यसो खोलामा त्यति त्यहाँपछि हेरेर यस्तो विचार बस्ने ठाउँ बनाएको छ रक गार्डन। हामी त ठुल्ठुला चट्टानहरूमा बारीबाट त्यति पानी कि यहाँबाट त्यो देख्दा पनि छैन। अब हामी त नजिकै छ है, सिक्किममा हेरेको मैले। अब पोइन्ट गर्न लगिहालेँ है। अनि अर्को ठाउँमा फ्लावर गार्डन भनेर पोइन्ट भन्न म व्यक्तिले गएको होला भनेर घुम्ने गएको। एउटा कोठा रहेछ, एक रुपियाँ जग्गा पनि छ कोठामा, फुलै फुल रोपेको छ, वरिपरि घुम्दै घुम्दै त्यही घुमेर घुम्ने, अनि बाहिर आएर फुल बेच्ने, त्यही फुल बढी भएको फुलेको फुल त्यहाँ राखेर फोटो खिच्ने ठाउँ बनाएको, जाँदाखेरि 15 रुपियाँ हामी तिर्नु पर्ने भयो, तपाईँ जानु होला। अब पर्यटन व्यवसाय अब हाम्रो त खुल्ला ठाउँमा यसो पार्कमा हेरेको, त्यसैले संसारका सबै ठाउँहरूमा मैले धेरै ठाउँमा हेर्दाखेरि आर्टिफिसियल पार्क हो होइन। सिङ्गापुरमै जानुभयो भने त्यो बिच त त्यो समस्या पार्कको बिच त आर्टिफिसियल बिच हो होइन। त्यहाँ अब समुद्रको किनारमा त्यहाँ लेउ लगाइरहेको छ, समुद्र लेउ लगाएको उनीहरूको त्यो बालो भरेर बनाएको समुद्र बनाएको छ कि त्यो सिङ्गापुरमा हेर्दाखेरि मैले होइन। त्यही कारण विभिन्न संसारका विभिन्न ठाउँहरूमा हेर्दाखेरि धेरै ठाउँमा घुमेको छु म, 18, 20, 22 वटा देशमा घुम्दाखेरि चाहिँ सबै ठाउँमा धेरै ठाउँमा चाहिँ आर्टिफिसियल नै देखेँ। तर हाम्रो नेपाल यस्तो देश रहेछ कि सबै ठाउँमा घुमेर घुम्दा आफ्नो देश भएर माया लागेको होला, तर यहाँ चाहिँ एकदम प्राकृतिक नेचुरल, के हेरे पनि नेचुरल, केही कसैले बनाएको होइन, प्रकृतिले आफै दिएको, आफै बनेको, आफै हेरेको। झ्यालबाट हेर्दाखेरि हिमाल देख्ने, होटलबाट हेर्दाखेरि हिमाल देख्ने, पहाड देख्ने, झर्ना देख्ने, त्यो पार्क, त्यो रक गार्डन भने कोही आर्टिफिसियल कहिले मर्मत गरेर बनाएको होइन, आफै बनेका त्यस किसिमका पर्यटक स्थल भएको हाम्रो मुलुकमा हामीले बनाउन त्यसलाई दिएर गर्न जाएन। मैले अस्ति एउटा कथा भनिरहेको थिएँ एक ठाउँमा, कुम्भ मेला चल्दैछ अस्ति इन्डियामा हो।
कुम्भ मेला चल्दाखेरि 50-60 करोड मान्छे घुम्छ। अब त नेपाली सब म पनि जाउँ जाउँ लाग्छ, सुरु म पनि जाउँ जस्तो लागेको थियो कि। अब किन मलाई चाहिँ मन लागेन पछि भने त्यो त एउटा समुद्र मन्थन गर्दाखेरि एक थप्पा के खसेको, अमृत खसेको भन्ने भएर गयो होइन। डब्लुटिसीबाट त्यो मन्थन गर्दाखेरि त्यो मिस्टर के भन्छ बिग मन्थन गर्दाखेरि आएको बिग घाँटीमा बोकेर त्यो देवघाटबाट त्रिशुल पुगेको मुख्य ठाउँमै हामी गएको छैन र। अब हामीले प्रचार गर्न सकेन। अब भगवान्को मुख्य नै ठाउँमा हामी जान्छौँ कि त्यसपछि साधना गरेर त्रिशुल बोकेर आएको ठाउँ चाहिँ हाम्रो प्रचार प्रसार छैन। अनि एक ठाउँमा खसिया रेको भरमा जाँदाखेरि हामी पनि सुविधा लाग्यो, त्यहाँ त जिउ पनि कति माथि उठायो त्यो कथाको भरमा होइन। त्यसैले कथा भनेको भरमा एउटा चाहिँ हामीले बनाएको भरमा के जस्तो त्यो भनेको कस्तो हुन्छ भने, म उदाहरण दिउँ, सर म त टिचर पनि पऱ्यो, उदाहरण दिनु लाग्छ होला होइन। कस्तो हुन्छ भने तपाईँले गहुँ बेच्नु भने कति पर्छ? एउटा गहुँ बेच्नु, एक माना गहुँ, 1 किलो गहुँ 20 रुपियाँ आउला। त्यसलाई पिठो बनाएर बेच्नुहोस् कति आउला? 30 रुपियाँ आउला होइन। त्यसलाई रोटी बनाएर दिनुहोस् कति आउला? तपाईँको 40 रुपियाँ आउला। अब फेरि त्यसलाई तपाईँले पिज्जा बनाएर दिनुहोस् 100 रुपियाँ आउला। अब त्यसलाई चाहिँ के के बर्गर सर्गर के के बनाउनुहोस्, त्यसले फेरि तपाईँले के के भन्छ, अब त्यसलाई 200 रुपियाँ। आफ्नो तरिकाले त्यसलाई चाहिँ मोडिफाई गरेर त्यसलाई चाहिँ नयाँ ढङ्गबाट त्यसलाई कथा बुन्न सक्यो भने त्यसले चाहिँ के गर्छ, त्यसले महत्त्व दिन्छ होइन। कुनै एउटा सिक्कालाई यो सिक्का त यो सिक्का यस्तो हो अथवा कुनै एउटा वस्तु यस्तो, यो वस्तु यस्तै बेला यस्तो थियो भनेर हामी कथा राम्रोसँग प्रचार गर्न सक्यौँ भने हामीलाई धेरै किसिमको पर्यटन सम्भावना छ। हाम्रो मुलुक छिमेकी मुलुक दुवैतर्फ अरब अरब जनसङ्ख्या भएको मुलुक छ हो। एकतर्फ 80% 80 करोडभन्दा बढी हिन्दू मान्ने देश, एकापट्टि 80 करोडभन्दा बढी चाहिँ बुद्धिस्ट धर्म मान्ने देश छ। त्यसको चाहिँ 1% नभनौँ कि 0.5, 0.10% ल्याउने 10 20, यहाँ 10 लाख पर्यटक भित्राउन कति मुस्किल भइरहेको छ। यहाँ चाहिँ तपाईँले 0.5मा मात्रै यहाँ 50 करोड, 5 लाख 5 करोड मान्छे आउँछ। त्यस कारणले हामीले आफ्नो प्रचारलाई ठिक ठाउँमा वहन नगर्दाखेरि हामी त्यहाँ पछाडि परेको। त्यसैले पर्यटन व्यवसायमा लाग्नुभएको साथीहरूले एकदम गम्भीरताले लिनुपर्छ। म श्रीलङ्का घुमेको थिएँ, अनि त्यहाँ क्यान्डिसहरू लाइन निकै थियो कि मलाई एक लाइन गर्नु पऱ्यो। अनि नेपाली भनेपछि यस्तो मान्ने छ, जसको जन्म नेपाली भूमिबाट आएपछि श्रीलङ्कनहरूले चाहिँ भवानी मान्ने के धोक्ने किनभने अब त्यो भूमिबाट आएको त्यो भएर त्यति मान्ने बुद्धिस्टहरू यति मान्ने छ कोही। हाम्रो पर जाँदा चाहिँ बार लागेको ठाउँमा हाम्रो नेपाली आएको भित्र लगेर पानी सानी चढाउने दर्शन सब गरेर आयो। अनि त्यहाँ गाइडले भित्तामा सब लेखेको थियो लुम्बिनी बर्थ प्लेस लुम्बिनी बुद्धको जन्म भनेर लेखिरहेको थियो। गाइडले के भनेको थियो, लुम्बिनी कहाँ पर्छ भन्दाखेरि भारतको उत्तर पर्छ, उत्तर सिमानामा पर्छ भनेर भन्यो। अब भारत, अब हामी 300 जना त्यहाँ साथीहरू प्रोटेस्ट गर्न थाल्यो। अब त्यहाँ कराएर के भन्नु होइन, यो भारतमा जन्मेको उत्तर प्रदेश कहाँ भन्यो, लुम्बिनी भारतको उत्तर क्षेत्रमा पर्छ भन्ने भयो। भनेपछि त्यहाँ सम्पूर्ण गाइडहरूले त्यसरी नै पढाएर त्यसरी नै पढेर त्यसरी नै भनिरहेको अवस्था छ। भनेपछि अब हामी चाहिँ यहाँ एक ठाउँमा त्यहाँ सानो कुनामा नेपालमा जन्मिया भनेर कराएर कसले बुझ्ने। त्यस कारणले मैले त्यहाँ के उल्लेख भने हाम्रो छिमेकी मुलुक सार्क मुलुकभित्र परेको मुलुक, त्यहाँ चाहिँ हाम्रा त्यत्रा जनप्रतिनिधि छन्, राजदूतहरू छन्, हामी नेपालीहरू त्यत्रो बेर त्यहाँ गएका छौँ, घुम्न गएका छौँ, बसेका छौँ, आफ्नो मुलुकको हाम्रो कमजोरी त्यो देखाएको। त्यस कारण संसारमा म अस्ति अलिक बेजिङतिर चाहिँ अब अझै धेरै ठाउँमा चिन्दैन, नेपाल कहाँ हो, नेपालमा चिन्ने त्यहाँ सगरमाथा एभरेस्ट भनेपछि अलिकति चिन्ने रहेछ होइन, एभरेस्ट पनि कहाँ पर्छ भने त्यो थाहा छैन। त्यसले हामी संसारको सबभन्दा अग्लो मुलुक के अरे भएको उच्च मुलुक भएको के अरे जमिन भएको सगरमाथालाई हामी राम्रोसँग संसारभरि चिन्नु सकेको, सबै नागरिकले चिन्नु पऱ्यो कि मुलुकले किताब पढ्दाखेरि कसरी चिन्ने, बौद्धिक चित्रले अध्ययनमा क्रममा चिन्ने एउटा कुरा हो, तर सर्वसाधारणले चिन्ने फरक कुरा हो। त्यसले संसारमा एउटा सगरमाथा यस्तो अब मानौँ न मानसरोवर घुम्न चाहिँ इन्डियाको करोड आउँछ होइन। अब हामी सगरमाथा लगायत अरू प्रस्तुतिहरूलाई धेरै चाहिँ हामी भन्न सकेका। त्यसैले बुद्ध जन्मिएको ठाउँ लुम्बिनीको मुख्य ठाउँ र जहाँ चाहिँ तपाईँ 50 अरबौँ रुपियाँ अझ अरबौँ जनसङ्ख्या भएको चाइना आउन सक्ने ठाउँ। अब त्यो मात्रै होइन, अथवा छिमेकी मुलुकहरू म्यानमार, भुटान, तपाईँको थाइल्यान्ड, बर्मा होइन लगायतका पनि मुलुकहरूको मान्छेहरू त्यहाँ आउनु, श्रीलङ्का लगायतका मुलुकहरू आउन सक्ने ठाउँ। अनि अर्को पशुपति लगायतका अरू ठाउँहरू जहाँ चाहिँ इन्डियाको 80 करोडभन्दा बढी जनसङ्ख्या भएको हिन्दू मुलुकहरूको जनसङ्ख्या चाहिँ त्यहाँ आउन सक्ने ठाउँ। त्यसैले दुईतिरकै सङ्ख्यामा आउन सक्ने धार्मिक पर्यटकको रूपमा पनि मुलुकलाई अगाडि लान सक्यो भने पनि हामीसँग धेरै धार्मिक पर्यटक छ। एउटा त्यो एउटा पाटो भयो, एउटा भाग भयो त्यो। त्यसै अरू भागहरू प्राकृतिक दृश्य अवलोकन गर्ने भागहरू भयो, सांस्कृतिक अवलोकन गर्ने भागहरू जस्तो हाम्रो काठमाडौँ उपत्यकाको जात्रा पर्व हेर्न आउँछन्, ठुल्ठुला ठुला ठुला बिल्डिङ, ठुल्ठुला सडक, ठुल्ठुला पूर्वाधार, प्रविधियुक्त समाज त स्पेनको सहरमा त्यो आजभन्दा 400 वर्ष अगाडि 500 वर्ष अगाडि जस्तो सहर थियो आज पनि त्यस्तै छ। हजुर पुग्नुभयो होला होइन, कोही पुग्नु जस्तो त्यस्तै लन्डन होइन, पर्सि पनि म बेल्जियम जाँदैछु, त्यहाँ पनि त्यस्तै देखेको छु। भनेपछि हाम्रो मुलुकमा चाहिँ काठमाडौँ सहर कहाँ छ भन्दा हाम्रो पुरानो सहर यो नगरपालिकाको भवनमा एउटा अलिअलि हामीलाई थाहा थाहा छ, अरू घर त सबै नयाँ भइसक्यो। त्यसैले हामीले हाम्रो पहिचान र हाम्रो परिचयलाई हामीले जोगाउन नसकेको अवस्था पनि हामीले देखेका छौँ। त्यसले संसार कुनै पनि परिवर्तन गरेको छैन। 400 वर्ष अगाडिका पुलहरू, त्यो बाटोहरू, घरहरू जस्ताको त्यस्तै छ, अनि सबै घरहरूमा एक से एक पर्यटक बसेको। त्यो होटल ठुल्ठुला होटल हुँदाहुँदै पनि त्यो पर्यटकमा त्यो के भन्छ होला, त्यो होमस्टेको रूपमा त्यहाँ बस्न जाने रहेछ। किनभने त्यो घर अवलोकन गर्ने, त्यो सहर अवलोकन गर्न हजारौँ हजार नागरिक संसारभरबाट गइरहेको अवस्था छ। त्यसले यी पर्यटकहरूलाई हामीले विभिन्न विभागबाट आफ्नो क्षेत्रमा तपाईँहरू लाग्नुभएको छ, कोही हिमाली क्षेत्रमा ट्रेकिङको रूपमा आउनुहुन्छ, कोही चाहिँ अब सांस्कृतिक धार्मिक रूपमा जानुभएको छ, कोही पर्यटक क्षेत्रको रूपमा जानुभएको छ, विभिन्न क्षेत्रमा जान सक्ने वातावरण चाहिँ हामीले चाहिँ सिर्जना गर्न सक्यौँ भने यो सम्भावना छ। र खास गरी अब त नेपालभरिको कुरा नगरौँ, किनकि अब पोखरा, म एउटा पोखराको उदाहरण दिउँ होइन। अनि तपाईँ कहाँ जानुभएको छ विदेशमा सोधेर नेपाल घुमेर आएको छु, तिमी कहाँ घुमेछ भने उसले पहिला काठमाडौँ भन्छ, अनि त्यसपछि कहाँ पोखरा भन्छ, अनि एउटा मुस्किलले भन्यो भने सौरा भन्छ। घुम्न जाने ठाउँ होइन, उसले देखेको ठाउँ, त्यो सुविधा अझ गएको छैन। भनेपछि हामीले हाम्रो गन्तव्यहरूलाई पनि राम्रोसँग परिचित भएको छ। अहिले बिस्तारै बिस्तारै मुक्तिनाथ, सगरमाथा बेस क्याम्प इत्यादि अन्नपूर्ण बेस क्याम्पहरूको कुरा बिस्तारै बिस्तारै आएको छ, बिस्तारै आएको छ। त्यसले हामीले त्यसमा पूर्वाधार पुऱ्याउन सक्नु पऱ्यो, त्यहाँ सुरक्षाको व्यवस्थापन पुऱ्याउन सक्नु पऱ्यो, त्यहाँ अरू कुनै त्यहाँको सेवा सुविधाको व्यवस्थापन पुऱ्याउन सक्नु पऱ्यो। म अस्ति अबुधाबीमा घुमिरहेको थिएँ, त्यहाँ नेपालीहरूले राम्रो होटल खोलेको छ, त्यसको खोलेको छ। म त्यहाँ पुगेँ, नेपाली खोलेको म गएको, म खास दुबईको कार्यक्रममा थिएँ, तर अबुधाबीमा मलाई बोलाएको भयो। त्यहाँ नेपाली लग्यो, म त्यहाँ गएँ। गएपछि त्यहाँ उहाँले हामीलाई के गुनासो गर्नुभयो भने म यहाँको सम्पूर्ण संसारको सबभन्दा बढी खर्च गर्न सक्ने क्षमता भएको छ दुबईका नागरिकहरूले। दुबईमा यस्तो नागरिकहरू रहेछ कि यस्तो सम्पन्न रहेछ कि त्यो त्यति सम्पन्नता अरू मुलुकमै छैन। ल त्यति संस्था सबैभन्दा महँगा गाडी चढ्ने, सबभन्दा महँगो खर्च गर्न सक्ने क्षमता त्यस्तो दुबईका मान्छेहरू त्यहाँका त्यस्तो थियो। अब उनीहरू नेपाल घुम्न आउँछन् रे, अब उनीहरूलाई सोल्टी होटल, हयात होटल, नेपालको प्रचलित होटलहरूको व्यवस्थापन नै चित्त बुझेको छैन। उनीहरूले भनेको मलाई त्यही डाइरेक्ट फर्स्ट टु फेस म मेयर भएपछि उनीहरूले मलाई गुनासो गरे, किन भन्दाखेरि त अब सोल्टी होटलको शौचालय नै उनीहरूलाई त्यो सन्तोषजनक छैन, भनेपछि सफा छैन मतलब। अब हामी 5 स्टार भन्छौँ, यहाँ नाम मात्रै 5 स्टार, तर त्यहाँ 49 किसिमको सुविधा चाहिँ यहाँ छैन भनेर उनीहरूले भन्नेको हिसाबले चाहिँ के छ भन्दाखेरि यहाँको 5 स्टार त्यहाँ त 2 स्टार जतिको त्यो हिसाबको देखिन्छ। म पनि बसेको छु ठाउँ ठाउँमा, त्यसैले यस्तो किसिमको अवस्था देखिन्छ। र त्यो अवस्थाले गर्दाखेरि हामीले हाम्रो भौतिक अवस्था र यहाँका अवस्थाहरूलाई पनि धेरै ड्रास्टिकली सुधार गर्ने अवस्था छ। त्यो भयो भने मात्रै स्तरीय पर्यटक आउँछ। म आजभन्दा 38-39 सालमा टाइगर टपमा कोही जानुभएको छ? त्यो टाइगर टप अहिले त के टाइगर अहिले छैन नि, त्यति बेलाको कुरा गरेँ मैले होइन। त्यति बेला चाहिँ कस्तो थियो टाइगर टप भन्दाखेरि चाहिँ टाइगर टपमा चाहिँ हरेक दिन बेलुका एउटा ठाउँमा एउटा सानो सानो जाँगो जस्तो बाँधेको हुन्थ्यो। हरेक दिन 7 बजी जस्तो लगभग त्यसै लाग्छ मलाई, त्यहाँ चाहिँ टाइगरले डाइरेक्ट के गर्ने त लाइभ चाहिँ त्यो चाहिँ आक्रमण गर्ने, त्यसलाई होइन त्यसलाई खाने त्यस्तो थियो। अनि त्यो चाहिँ के अरे खाली खुट्टा लिएर यसो चल्नु पर्थ्यो, त्यो हिँडिराखेको थियो, लाइट फोकस दिइरहेको थियो, त्यस्तो थियो। अनि पछि पछि त्यो अमेरिकनहरू त एकदम सम्पन्न आउने, हेलिकप्टरबाटै आउने, प्लेनबाटै आउने, त्यहाँ आफै रिसोर्टमा प्लेन थियो होइन, प्लेन थियो कसले नै। त्यति बेला त्यो कोठाको भाडा 5000। अब कल्पना गर्नु आजभन्दा 40-50 वर्ष अगाडिको कोठाको भाडा 5000 कति होला होइन। अब अहिले त्यस्तो स्तरीय पर्यटक आउनु, उनीहरू कहीँ नबस्ने, सिधै त्यहाँबाट आउने, त्यहाँ बढी खर्च गर्ने जाने।
म त हेर्नुहोस् यो सुदूरपश्चिमबाट आएको हो, डोटीमा जन्मेको, धनगढीमा 40-42 वर्ष बसियो, अनि यहाँ आएको 17-18 वर्ष भयो। अब पर्यटनको बारेमा सर्वप्रथम आफ्नै जन्मेको ठाउँको कुरा गर्ने हो भने त्यतातिर पर्यटन मन्त्रालयको, पर्यटन बोर्डको कसैको पनि ध्यान पुगेको छैन। प्रत्येक स्टेपमा यति सौन्दर्य छ नेपालमा त्यो कि विश्वमा कहीँ पनि पाइँदैन, यति सुन्दर सुन्दर ठाउँ छ। अब रह्यो यो चन्द्रागिरीमा म आएपछिको मैले देखेको सुरुमा त के भने बाटोघाटोको नै अप्ठ्यारो छ। यहाँ त ग्रान्ड रोड हुनुपर्ने सुरुमै, किनभने इन्ट्रान्स हो नि, थानकोट त इन्ट्रान्स हो। यो इन्ट्रान्समा देशको सबै जिल्लाबाट आएर राजधानी, फेरि राजधानीमा प्रवेश गर्ने बाटो नै थानकोटसम्म आउने हो, अनि थानकोटबाट सहर पस्ने पनि त्यो। त्यसैले यहाँ पहिले नै एउटा योजना बनाएर ग्रान्ड रोड बनाइसक्नुपर्ने थियो। अब त्यो बनेन र अहिले अब चौडा गर्ने उसमा मेरो यति जग्गा पर्छ, मेरो यति जग्गा पर्छ भने अहिले त अब मुआब्जा पनि तिर्न नसकिने भयो। यो साँघुरो रोड यो अहिले जो भएको छ बल्ल बल्ल भयो, यही पनि वास्तवमा विश्वको पर्यटकहरू आउनुको लागि यो पर्याप्त छैन, सुविधाहरू छैन। प्रकृतिले हामीलाई डाँडा काँडा सबै चिज दिएको छ चन्द्रागिरीमा, तर रोडमा ग्रिनरी छैन, सफा सुग्घर छैन। त्यस कारणले हामीलाई सबभन्दा त चाहिने यातायातको व्यवस्था एउटै यो रोड इन्ट्रान्स रोड भएर भएन, अरू चारैतिरबाट यहाँ लिङ्क हुनु पर्यो, सबै काठमाडौँबाट पनि लिङ्क हुनु पर्यो, धेरै रोडहरूबाट लिङ्क हुँदाखेरि जहाँ बस्ती कम छ त्यताबाट बाटोघाटोको लागि सुरुवात गर्नु पर्यो। अब पुरानो बस्तीमा त बाटोघाटो खोज्दा पाइँदैन, चौडाइ पाइँदैन, त्यस कारणले यथावत नै हुन्छ। तर नयाँ ठाउँमा जहाँ चाहिने बस्ती कम छ, मुआवजा दिएर पनि हुन्छ, त्यहाँ राम्रो किसिमको लाइटिङको रोडको व्यवस्था हुनुपर्यो। पर्यटनलाई आकर्षण गर्नको लागि पर्यटन।
ठमेलमा व्यवसाय गरेर आएको व्यक्ति हुँ। त्यो हिसाबले मेरो अनुभवमा चन्द्रागिरीमा चाहिँ जुन किसिमको पर्यटक भित्राउने हो नि, त्यो सबभन्दा पहिलो नम्बरमा चाहिँ यहाँ शान्ति चाहिन्छ। नेपालमा पर्यटन भित्राउने हो भने एकदम प्रमुख कारण चाहिँ शान्ति, पिस। जुन देशमा पिस हुन्छ त्यो देशमा पर्यटन आउँछ। पछि अब प्रकृतिले हाम्रो नेपाललाई हरेक चिज दिएको छ, जस्तै अब डाँडा काँडा, हरियाली, झरना, सगरमाथा सबै दिएको छ। त्यो हिसाबले हामीले चाहिँ त्यसलाई व्यवस्थापन चाहिँ गर्नु आवश्यक छ। जस्तै अब हाम्रो चन्द्रागिरीकै कुरा गरौँ, चन्द्रागिरीमा हामीले पर्यटन विकास गर्ने हो भने सांस्कृतिक हिसाबले अब थानकोटकै कुरा गर्ने भने एकदम पुरातात्विक महत्त्व भएको हाम्रो महालक्ष्मी मन्दिर छ, नारायण मन्दिर छ, त्यसपछि अब विष्णुदेवी मन्दिर छ, हैन। त्यसरी हाम्रो प्रत्येक किर्तिपुरको चाहिँ बाघभैरव मन्दिर छ। त्यो मन्दिरहरूलाई चाहिँ हामीले एकदम व्यवस्थित तरिकाले सरसफाइ गरेर हामीले लान सक्यौँ भने एउटा धार्मिक हिसाबले पनि त्यो पर्यटन भित्राउन सकिनेछ। अर्को कुरो, हाम्रो चन्द्रागिरी नगरपालिकामा तिनवटा अहिले तत्काल देखिएको तिनवटा पार्क छ, जस्तै स्विजरल्यान्ड पार्क, यहाँ नजिकैको त्रिभुवन पार्क, अनि हाम्रो यता उताको त्यो मच्छी गाउँनेरको के पार्क भन्छ त्यसलाई, चम्पादेवी पार्क। चन्द्रागिरीमा यो तिनवटा पार्क छ। जस्तै अब स्विजरल्यान्ड पार्कमा जाउँ, एउटा चौर छ, केही पनि छैन। नगरपालिकाले त्यो चौरलाई कसरी व्यवस्थित गर्न सकिन्छ, जबकि त्यहाँ अब पिकनिक मनाउन जानु भन्दाखेरि वरिपरि रुखहरू छ, चौर छ, केही पनि छैन। त्यसलाई नगरपालिकाले कसरी चाहिँ राम्रो तरिकाले व्यवस्थापन गर्न सकिन्छ त्यसमा ध्यान दियोस्। अनि त्यस्तै त्रिभुवन पार्कमा सुरु सुरुमा चाहिँ एकदम अब फुलहरू हुने, त्रिभुवन पार्कभित्र पसिसकेपछि एकदम जाउँ जाउँ लाग्ने खालको वातावरण थियो। अहिले त्यो स्थिति पनि छैन त्रिभुवन पार्कमा। त्यसकारण यो हिसाबले के भन्नु पर्दाखेरि एउटा धार्मिक हिसाबले, एउटा नेचरको हिसाबले चाहिँ त्यसरी हामीले विकसित गर्नुपर्छ। अनि पर्यटक भित्राउनको लागि सबभन्दा ठुलो कुरो चाहिँ उनीहरूलाई बस्ने व्यवस्था, उनीहरूको स्ट्यान्डर्ड खालको बस्ने व्यवस्था। यदि उनीहरूको स्ट्यान्डर्ड छैन भने पनि हामी नेपालीपन झल्किने खालको जस्तै होमस्टेहरू हामी चाहिँ अन्त्य देश चाहिँ बिदा मनाउन जानु भनेर भनेको थियो। अनि एकजना साथी चाहिँ होइन, तिमी अरू देशमा जाऊ, नेपाल जाऊ, नेपाल जाऊ भनेर नेपाल आयो। अनि त्यतिकै सिलसिलामा मेरो रेस्टुरेन्टमा आयो। आएपछि उसले के भन्यो भने नेपाल यति सुन्दर, यति राम्रो, यति नेचर राम्रो, सायदै जिन्दगीमा कहिले पनि भुल्न सक्दैन, यो यहाँको नेचर राम्रो देखेको। त्यसकारण म फेरि मेरो साथीहरूलाई नेपालमै चाहिँ भिजिट गर्न जानु भनेर चाहिँ भन्यो भनेर चाहिँ मलाई कुरा सुनाएको थियो कि। त्यसकारण चाहिँ हामीले यो चन्द्रागिरीमा चाहिँ त्यसरी भित्राउने हो भने होटेलहरू सुविधा सम्पन्न र सेवामुखी रूपमा चाहिँ जानुपर्छ भन्ने मलाई लाग्छ।
कुराहरू अघि मेयर साहबले भनिसक्नुभयो, भन्न छुटेको त केही पनि छैन होला जस्तो लाग्छ। उहाँले भन्नुभएको सिलसिलामा एउटा दुईवटा कुरा मलाई भन्न मन लागेको के, जस्तो चन्द्रागिरीकै बारेमा भने पनि हामी फेरि अलिकति बाहिरबाट पनि आएको हुनाले बाहिरको कुरा पनि भन्न मन लाग्यो। जस्तो उहाँले दार्जिलिङमा गएर त्यो टाइगर हिल भन्ने ठाउँमा राति बिहान 4 बजेदेखिको टाइगर हिल भनेर यत्र यत्र बच्चाहरू लिएर गएको थिएँ। अनि के रहेछ टाइगर हिल भनेर कुरेर बसेको त त्यो घाम झुल्किएको र त्यो उदाएको घाम हिमालमा ठोकिएको पहेँलो हेर्ने त्यति रहेछ क्या। अनि म त त्यही भने योभन्दा राम्रो त हाम्रो के अरे लमजुङको तनहुँको मनाङमा के अरे त्यो मिर्लुङको डाँडाबाट देखिन्छ भनेर भने कि मैले। यो यति हेर्नलाई यो 4 बजीदेखि यो जाडो खाएर बस्नु पर्थ्यो, यो थाहा भए त म आउँदै आउँथिनँ।
योभन्दा राम्रो त हाम्रो मिर्लुङको डाँडाबाट, मिर्लुङबाट अब अहिले के हुन्छ थाहा छैन, घन्टाघर धरहरा देखिन्छ भन्नुहुन्थ्यो क्या उहाँहरूले। त्यस्तै हाम्रो मानुङको डाँडा, हाम्रो देशमा धेरै ठाउँ छ। जस्तो उहाँ हाम्रो तिवारी सरले एउटा टुरिस्ट गाइड भन्नुभएको हुनाले म चन्द्रागिरीभन्दा अलिकति बाहिर गएँ होइन। हाम्रो प्रचार प्रसार हुन सकेको छैन। अब त्यो नैनीताल घुम्न गएको एउटा लभ पोइन्ट भन्यो, त्यो सेतो पाउडर साउडर छरेर के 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 गरेर सरसफा गर्नुभयो होइन। भोलिपल्ट अनि फेरि त्यहाँ झिँगै भन्किने हो, त्यहाँ नाली नै हिँड्ने हो, त्यहाँ गनाउने पानी त्यो झारसाँड पारेको पानी नै फाल्ने हो। आज गएको मान्छे भोलि फेरि फर्केर जाँदाखेरिमा नाक खुम्चाउँछ कि। त्यो सधैँ स्थित हुनु पर्यो कि, सधैँ त्यो किसिमको व्यवस्थित हुनु पर्यो, एक दिन मात्रै होइन। सरसफाइ भनेको त त्यहाँको मान्छेहरूलाई पनि चाहिन्छ नि त, टुरिस्टलाई मात्रै होइन, त्यो जात्रा मेलाको लागि मात्रै होइन नि। त्यो हुनाले यहाँ भएको धार्मिक, अहिलेको धार्मिक स्थलहरू अघि सरले भन्नुभयो जस्तै धार्मिक स्थल दिउँसो पूजा गर्न जान्छ, बेलुका क्रीडा स्थल भन्छ कि, त्यसलाई रोक्नु पनि पर्यो होइन। होइन, सभ्यताको हिसाबले पनि धार्मिक स्थल जुन प्रयोजनको लागि जुन ठाउँ बनेको छ त्यही नै होस् के। जस्तो पार्कहरूमा गयो भने पार्कमा गएर बच्चाहरूले अब बच्चाको लागि खेल्ने पोइन्ट कुन हो, ठुलोको लागि एक्सर्साइज गर्ने ठाउँ कुन हो, अनि त्यसपछि आएर त्यो टिनेजहरूको लागि रमाइलो गर्ने ठाउँ कुन हो, त्यो किसिमको म्यानेज चाहिँ हुनु पर्यो कि, छुट्टा छुट्टै किसिमको म्यानेज हुनु पर्यो। जस्तो स्विजरल्यान्ड डाँडादेखि हाम्रो सम्भाव्यता अघि नै भन्नुभयो, यो हाम्रो चन्द्रागिरी भनेको मुख सबैभन्दा ठुलो ढोका, यो ढोकाबाट छिर्ने बित्तिकै फर्स्ट इम्प्रेसन हामीले पार्न सक्यौँ भने यहाँ भित्रका अरू ठाउँहरूको इम्प्रेसन हुन्छ। त्यो हुनाले मेन पोइन्टमै अब जस्तो एउटा राम्रो ठुलो गेट बनाएर चन्द्रागिरीमा यहाँहरूलाई स्वागत छ भनेर नागढुङ्गा प्रवेश गर्ने बित्तिकै मजाको होर्डिङ बोर्ड सहितको, र त्यो होर्डिङ बोर्डमा त्यो फ्ल्यास आउटहरू आउँछ नि, यहाँ आएको भएको मेन मेन पोइन्टहरू जस्तो माता तीर्थ आओस्, चन्द्रागिरी हिल आओस्, यो आओस्, टुरिस्टले त्यहाँबाट आउने गाडी त त्यहाँ रोक्छ, एकछिन हेर्ने बित्तिकै त्यो फ्ल्यासहरूमा चाहिँ उसले आहा चन्द्रागिरीमा त यस्तो यस्तो कुराहरू रहेछ भनेर उसलाई फर्स्ट इम्प्रेसन परोस्। त्यस्तो त्यस्तो कुराहरूमा चाहिँ विशेष फोकस दिनुपर्छ भन्ने मेरो सानो सुझाव। हस्, धन्यवाद।
के गर्दाखेरि हाम्रा जात्राहरू, हाम्रा संस्थानहरूलाई अझ आकर्षण गर्न सक्छौँ?
धन्यवाद लीला म्याम। यो अत्यन्तै महत्त्वपूर्ण कार्यक्रमका आयोजक म्यामहरू, भावना म्याम, लीला म्याम लगायत अन्य म्यामहरू, र यो कार्यक्रममा विभिन्न तह र तबकामा विभिन्न सेक्टरमा मलाई पनि निमन्त्रणा गर्नुभयो, त्यसको लागि वास्तवमा धेरै कुरा आइसकेको छ। समग्रमा भन्नुपर्दाखेरि नेपाल एउटा अत्यन्तै एउटा पर्यटकीय हिसाबमा सम्भावना बोकेको राष्ट्र हो, जुन हामीले प्रयोग गर्न सकिरहेको छैन। त्यो मानेमा पनि म के कुरा राख्न चाहन्छु भन्दाखेरि म एउटा खेलकुदसँग सम्बन्धित व्यक्ति हुँ, किनभने काठमाडौँ जिल्ला जस्तो खेलकुद विकास समितिको म अध्यक्षको रूपमा कार्यरत छु अहिले। मलाई लाग्छ धेरै एउटा आधार क्षेत्रमध्ये एउटा खेलकुद पनि पर्यटनको एउटा मूल आधार हो भन्ने मलाई लाग्छ। किनभने मलाई लाग्छ यो खेलकुदले पनि धेरैभन्दा धेरै पर्यटकहरूलाई देशमा भेट्याउनको लागि एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यो मानेमा म तपाईँलाई भन्न चाहन्छु कि अहिले भर्खरै हाम्रो देशमा ठुलो एउटा एनपिएल भइरहेको छ, तपाईँ सबैलाई थाहा छ, एनपिएल भइरहेको छ, नेपाल प्रिमियर लिग क्रिकेटको, जहाँ मलाई लाग्छ हजारौँ तपाईँले देखिराख्नु भएको छ त्यो चाहिँ मञ्चमा होइन, त्यो खालको चाहिँ एउटा उसमा प्याराफिटमा मान्छेहरूको लर्को। त्यो मात्र होइन, मलाई लाग्छ अहिले भर्खरै मैले एउटा पत्रिका पढेँ, त्यसमा चाहिँ एउटा आज यो विराटनगरको तर्फबाट खेल्न एउटा साउथ अफ्रिकाबाट एउटा खेलाडी आउनु भएको छ। मैले लाग्छ कि मैले भन्नु खोजेको कुरा के हो भने देशसँग एउटा खेलकुदसँग पनि त्यस्ता खालका पर्यटकीय हिसाबमा जोड्ने खालका एउटा महत्त्वपूर्ण विधाहरू हुन्छन्। त्यो मध्येमा अत्यन्तै महत्त्वपूर्ण विधा भनेको खेलकुद हो भन्ने मलाई लाग्छ, किनभने म एउटा खेलकुदसँगै सम्बन्धित भएको हुनाले मैले खेलकुदसँगै अलिकति जोड दिएर गइरहेको छु। र मलाई लाग्छ यो अत्यन्तै महत्त्वपूर्ण यो कार्यक्रम मलाई लाग्छ हामीलाई के भन्छ भने well begin is half done भन्छ होइन, एउटा राम्रो कामको सुरुवात अर्को काम सम्पन्न गर्नु हो भन्छ। मलाई लाग्छ यो कार्यक्रमले त्यही एउटा रिजल्ट दिन्छ भन्ने मलाई लाग्छ। किनभने धेरै अहिले मलाई लाग्छ अहिले यहाँ भर्खरै हामीले मेयर साहबले पनि धेरै कुरा राख्नुभएको छ र उपे साहब पनि यहाँ हुनुहुन्छ। मैले अरू कुरा भन्नुभन्दा पनि हामीले यो कार्यक्रम गर्नका लागि मात्रै गर्ने कुरा होइन, यसले एउटा ठोस एउटा रिजल्ट पनि दिनुपर्छ भन्ने लाग्छ। अब धेरै कुरा छ, तर अब समयको पाबन्दीलाई ख्यालमा राख्दै मलाई एउटा मात्र म सानो कुरा राख्न चाहन्छु कि हाम्रो देशमा यस्ता यस्ता एउटा सेक्टरहरू छन्, एउटा पूर्वाधारका कुराहरू छन्, एउटा धार्मिक पर्यटनको कुराहरू छन्, अन्य छन्। र मलाई भन्न लाग्ने मलाई अस्ति पनि भर्खरै मैले हाम्रो चन्द्रागिरीकै एउटा आयोजनामा एउटा गोष्ठी कार्यक्रम सञ्चालन गरेको थियो, त्यो बेला पनि मैले उपे साहब पनि हुनुहुन्थ्यो, मेयर साहब पनि हुनुहुन्थ्यो। मैले भनेको के हो भने धेरै धेरै कुराहरू हुन्छन्, त्यो सबै देशमा हुन्छ है, तपाईँको अमेरिका, युरोप लगायत सम्पूर्ण देशमा हुन्छ। तर नेपालमा एउटा पृथक कुराहरू के छ भने म आफै पनि बसेको चन्द्रागिरी 6 स्थित माता तीर्थ है, मैले त्यो बेला पनि भनेको थिएँ, बसन्ती इन हुनुहुन्छ हाम्रो उपे साहब, त्यो बेला पनि मैले के भनेको थिएँ भने यति एउटा महत्त्वपूर्ण ठाउँ छ हाम्रो देशमा, अन्य कुनै पनि देशमा छैन।
माता तीर्थ जहाँ एउटा आमालाई पुजिन्छ, स्वाभाविक रूपमा आमा भन्नासाथ एउटा श्रद्धा भाव हाम्रो हुन्छ क्या। त्यसले गर्दा त्यस्तो ठाउँमा मलाई लाग्छ हजारौँ हामीले पर्यटकहरू ल्याउन सक्छ त्यहाँ, किनभने कुनै पनि विश्वमा छैन जहाँ कि एउटा आमालाई पुज्ने ठाउँ होइन। त्यसले गर्दाखेरि यस्तो महत्त्वपूर्ण ठाउँ भएको हुनाले कमसेकम मैले त त्यो बेला के भनेको छु भने if you want to meet your late mom you must go to Kathmandu Nepal के, त्यो एउटा नारा के, त्यो नाराबाट दिएपछि मलाई लाग्छ हजारौँ पर्यटकहरू त्यहाँ आउँछ, ओ नेपाल यस्तो ठाउँ रहेछ जहाँ चाहिँ एउटा आफ्नो दिवंगत आत्मालाई पनि भेट्न सकिँदो रहेछ, त्यो ठाउँ त विश्वमा कहीँ छैन, त्यो नेपाल हो भन्ने त्यो खालको एउटा चाहिँ हामीले एउटा भाष्य तयार गरेर अहिले भर्खरै हाम्रो पर्यटक व्यवसायी साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा पर्यटनमा त्यो पर्यटकको हिसाबमा चाहिँ थमेलमा दुई चारवटा चाहिँ हेल्प डेस्क राखेर के, हेल्प डेस्क राखेर हामीले प्रचार गर्न सक्यौँ भने मलाई लाग्छ विश्वका त्यस्ता धेरै पर्यटकहरू नेपाल आउँछन् र त्यसमा त मलाई लाग्छ त्यो हिसाबमा भइसकेपछि माता तीर्थमा त्यसमा होमस्टे मात्र होइन 5 स्टार होटलहरू पनि त्यहाँ बन्ने अवस्था हुन्छ। म किनभने मैले अघि भनिरहेको छु यो कार्यक्रमको लागि कार्यक्रम मात्र होइन, एउटा कन्क्लुजनको हिसाबमा एउटा रिजल्ट पनि आउनुपर्छ भन्ने हिसाबमा आउने दिनहरूमा मलाई लाग्छ हाम्रो मेयर साहब हुनुहुन्छ, मेयर साहबलाई पनि भन्ने मैले पहिले पनि भनेको थिएँ, कमसेकम यस्ता कार्यक्रमहरू ल्यायो भने मलाई लाग्छ ल यो कार्यक्रमको एउटा वास्तविक एउटा चाहिँ रूपान्तरण होइन, यो खालको चाहिँ रिजल्ट आयो भन्ने खालको हुन्छ भन्ने कुरा राख्दै अब धेरै कुरा थियो, अब समय पाउनुलाई ध्यानमा राख्दै यो अत्यन्त।
कसरी विकास गर्ने भन्ने सवालमा मैले केही बुँदाहरू टिपेर ल्याएकी छु। हामीसँग रहेका भाषा, भेष र कला संस्कृतिहरूलाई हामीले जगेर्ना गर्न सक्यो भने त्यहीँबाटै हामीले विकास गर्न सक्छौँ। पर्यटक विकास गरी हामीले आफ्नो रोजगारहरू सिर्जना गर्न सकिन्छ भन्ने मलाई लागेको छ। यस चन्द्रागिरी नगरभित्र ऐतिहासिक रूपमा सुनौला अक्षरले लिपिबद्ध भएका हाम्रा तीर्थस्थलहरूको मैले केही बुँदाहरू टिपेर ल्याएको छु। एक नम्बरमा माता तीर्थ, दुई नम्बरमा ल्होखा जात्रा। ल्होखा जात्रा भनेर 12 वर्षको एकचोटि जात्रा हुन्छ, त्यो जात्राको पनि हामीले अध्ययन गरेर पर्यटक भित्राउन सकिन्छ। त्यस्तै गरी मत्स्यनारायण 3-3 वर्षमा मेला हुन्छ होइन, मत्स्यनारायण स्थल भयो। 4 नम्बरमा तिनठाना झोलुङ्गे पुल र पार्क। तिनठाना झोलुङ्गे पुल र पार्क पनि ऐतिहासिक थलो हो, अहिले क्रमशः रूपमा विकास हुँदैछ, त्यसलाई पनि अझ विकास गर्नुपर्ने देखिएको छ। त्यस्तै गरी 4 नम्बरमा सात गाउँले जात्रा विष्णुदेवी मन्दिर, अहिले सात गाउँले जात्रा भइ नै रहेको छ होइन। सात गाउँले जात्राको इतिहास हामीले अध्ययन गर्न जरुरी छ। सात गाउँले जात्राको इतिहास अध्ययन गर्दाखेरि सात गाउँले जात्रामा 7 दिदीबहिनीहरू एकै ठाउँमा जमघट हुने भन्ने पौराणिक कथनहरू पनि छ, हामीले त्यसबारेमा पनि अध्ययन गर्नुपर्नेछ। अनि 7 नम्बरमा चन्दन भाटेश्वर मन्दिर भनेर मालिम स्थानमा छ, त्यसलाई पनि पूर्वाधार विकास गर्नुपर्ने देखिएको छ। त्रिवेणी धाम चेकपोस्ट बानस्थली, त्रिवेणी धाममा पनि यो जुन यो मङ्सिर महिनाको पूर्णिमा चाहिँ मेला लाग्छ, त्यो ठाउँलाई पनि हामीले जगेर्ना गर्न सक्यो भने त्यहाँबाट पनि पर्यटक विकासको सम्भावना छ। अब थानकोट त्रिभुवन पार्क अहिले आएर हाल चाहिँ शहीद स्मारक प्रकृति प्रतिष्ठान भनेर छ, अब त्यो त भइहाल्यो नै होइन। अब त्यसमा पनि त्रिभुवन पार्कमा पनि अब त्यहाँको कार्यविधिहरू, त्यहाँको व्यवस्थापन चाहिँ एकदमै फितलो भएको छ होइन, त्यो पनि हामीले व्यवस्थापन गर्नुपर्ने छ। त्यसै गरी कल्पेश्वर महादेव भनेर थानकोटमा छ। अब कल्पेश्वर महादेव भनेर नारायण मन्दिरको पछाडि छ, त्यो जुन अब यो हामीले स्वस्थानी किताबमा पढ्छौँ नि, अब द्रौपदीको अङ्ग पटङ्ग यसरी खसेर त्यसरी सती देवीको सरी अब त्यसरी खसेको भनेर थानकोटमा पनि छ कल्पेश्वर महादेव भनेर। त्यसै गरी भालेश्वर डाँडा अहिले विकसित रूपमा चाहिँ केबुल कार भनेर भालेश्वर मन्दिर भनेर स्थापना भएको छ। पहिला हामीले भालेश्वर डाँडा भन्छौँ कि त्यहाँ, त्यसरी छ। अनि आशापुरी महादेव भनेर त्यो महादेव स्थानमा छ, उहाँलाई थाहा होला सम्भवतः। आशापुरी महादेव उहाँलाई त्यहाँ पनि हामीले जगेर्ना गर्नुपर्नेछ। अब आदिनारायण मन्दिर भनेर थानकोटमा छ, आदिनारायण मन्दिर भनेर थानकोटमा छ होइन, त्यो पनि ऐतिहासिक नै हो। त्यसै गरी ताहादेव भनेर छ थानकोटमा, प्रायः जसोलाई थाहा नहुन सक्छ। लिच्छवीकालीन नै एउटा देवीको रूपमा यस ठुलो ढुङ्गामा त्यसमा लिपिबद्ध लेखेर राखेको छ ताहादेव मन्दिर भनेर। अनि जुन इन्द्रदह इन्द्रथानको त अब कुराहरू भइहाल्यो त्यसो नि। अनि बलम्बुमा छ सतभाटेश्वर के फटेश्वर महादेव भनेर त्यसरी होइन। अब यो जुन स्थानीय रूपमा भएको देवी देवताहरू धार्मिक स्थलहरूलाई हामीले जगेर्ना गर्दै अनि त्यसबाट नै हामीले होमस्टे सिर्जना गरेर पर्यटक भित्राउन सकिन्छ भन्ने मेरो सुझाव हो। Thank you so much.
हिसाबले, पर्यटन हिसाबले धेरै कुराको सम्भावना भएको ठाउँलाई, त्यो ठाउँलाई चाहिँ खासै चाहिँ नि नेपाल सरकारको तर्फबाट पनि गर्न सकिरहेको छैन। जुन विकास गर्नुपर्ने ठाउँहरू छ त्यो ठाउँहरूमा खासै चाहिँ नि आँखा परेको छैन। भएको जुन संरचनाहरू भएको पुरानो एउटा चाहिँ नि थानकोट भनेर चिनाएको त्रिभुवन पार्कलाई पनि एउटा व्यवस्थित तरिकाबाट लान सकेका छैन। थानकोटलाई पहिला पहिला चिनाउने नै त्रिभुवन पार्क हो। देश विदेशसम्म चाहिँ नि नाम चलेको त्रिभुवन पार्कले गर्दा थानकोट चिन्थ्यो। काठमाडौँ असन इन्द्रचोकको मान्छेले थानकोट घर भन्दाखेरि कहाँ हो थानकोट भन्थे, त्यो बोर्डर कटेर जाने ठाउँ होइन थानकोट भन्थे। त्यो ठाउँलाई यो त्रिभुवन पार्कले चाहिँ चिनाएको ठाउँ आज त्यही ठाउँ चाहिँ अस्तव्यस्त अवस्थामा छ। अब अहिले आएर चाहिँ पछिल्लो चरणमा चाहिँ कसरी थानकोटलाई चिनायो भन्दाखेरि चन्द्रागिरी हिल्सको नामबाट चाहिँ अलिकति थानकोटलाई परिचय फेरि दिन थालेको छ। यस्तै चाहिँ नयाँ नयाँ चाहिँ नि पर्यटन चाहिँ नि भित्राउने ठाउँहरू थुप्रो ठाउँ छ। जस्तो उहाँ भाइले अहिले होमस्टे चलाउनु भएको छ, मलाई असाध्यै खुसी लागेको छ क्या। मैले पोहोर साल चाहिँ नि एउटा भिडियो हेरेको थिएँ उहाँको होमस्टेको विषयमा। मैले भाइलाई ठ्याक्कै चिनिनँ अघि आउँदाखेरि, अहिले कुरा गर्दाखेरि थाहा पाएँ यहाँ यस्ता होमस्टेहरू चल्ने धेरै क्षेत्रहरू छन् है। त्यस कारणले नेपाल पर्यटन बोर्डले पनि एउटा नगरपालिकासँग यो समुदायहरूसँग सहकार्य गरेर यस्ता चाहिँ एउटा प्रवर्धन गर्ने कुराहरू, सिप निकाल्नेहरू कुराहरू, त्यो पर्यटन भित्राउने कुराहरूलाई चाहिँ नि तपाईँहरूले साथ र सहयोग गर्नुभयो भनेदेखि यो जनताको चाहिँ आर्थिक उन्नतिमा पनि वृद्धि हुने, सिपमूलक तालिमहरू दिनु पर्यो, इन्भेस्ट गरिदिनु पर्यो। विन विन इन्भेस्ट गरेर पनि त यहाँ धेरै पर्यटनहरू भेटाउन सकिन्छ नि हामीले। त्यस कारणले गर्दाखेरि यसलाई एकदमै राम्रोसँग तपाईँहरू लाग्नुहुन्छ भनेदेखि ठिकै छ। अब यो भनेदेखि त यसको कुनै औचित्य रहेन। हेर्नुहोस् है, म म्यामलाई भन्छु, भावना म्यामलाई पनि भन्छु, यसलाई चाहिँ निरन्तर तपाईँहरू लाग्नुहुन्छ भनेदेखि के छ अब तपाईँहरूको प्रोग्राम होइन, निरन्तर लाग्नुहुन्छ।
हेलो नमस्ते। हाम्रो चाहिँ नि माता यो मच्छेगाउँमा चाहिँ नि जात्रा भर्खरै भइरहेको थियो, सातगाउँले जात्रा। यसमा सातगाउँले जात्रामा विदेशीहरू भित्राउन पाए धेरै राम्रो हुन्थ्यो। उहाँ पर्यटन बोर्डबाट आउनुभएको छ, हाम्रो गाइड पनि हुनुहुन्छ। उहाँले मलाई रिक्वेस्ट गर्छु, हाम्रो यो सातगाउँले जात्रा, थानकोट जात्रा, बलम्बु जात्रा, यो हाम्रो लुखाउँ जात्राहरूमा चाहिँ नि पर्यटनहरूलाई भित्राउन सक्यो भने धेरै नै धेरै राम्रो हुन्छ। अस्ति पर्यटनमा तिनजना आउनुभएको थियो, यस्तो मजाले नाच्नुभयो, उहाँलाई धिमे बाजामा नचाएँ मैले, यति मजाले नाच्नुभयो, उहाँको धेरै खुसी हुनुभयो। त्यसैले यो जात्रामा हाम्रो लाखे प्रदर्शन पनि हुन्छ, त्यो लाखे प्रदर्शनमा पनि पर्यटन भित्राउन पायो भने धेरै राम्रो हुन्थ्यो। त्यो लाखे प्रदर्शनमा चाहिँ हाम्रो धेरै नेपालबाट भएका नेवारहरू समुदायबाट आउनुभएका लाखेहरू ल्याएर अस्ति भर्खरै भयो त्यो, त्यसमा पनि पर्यटन ल्याउन पाए त धेरै राम्रो हुन्थ्यो। अर्को जस्तै चन्द्रागिरीमा विदेशीलाई रकम लिने चाहिँ धेरै महँगो भयो, 3000 लिन्छ। त्यो 3000 तिर्दाखेरि मैले दुईवटा टिमलाई चाहिँ फर्काउनु पर्यो, किनभने सबैसँग पैसा हुँदैन। त्यसमा रकमको कमी अलिकति घटाउन पायो भने चाहिँ धेरै राम्रो हुन्थ्यो, किनभने सबै धनी हुन्छन् भन्ने पनि छैन नि, पर्यटन आउँछन्, उहाँले हिमालहरू हेर्छु भन्नुहुन्छ। हाम्रो पूर्वदेखि पश्चिमसम्म हिमालहरू देखिन्छ, लाङटाङ, गणेशहरू सबै देखिन्छ नि, उहाँले हेर्न चाहनुहुन्छ कि, तर त्यो रकम धेरै भयो उहाँलाई। त्यसमा पनि एकचोटि भर्खर यहाँ हुनुहुन्थ्यो, उहाँ जानुभयो है, यो चाहिँ नि राख्छु हजुरमा। अनि लाखे प्रदर्शन विदेशी भइहाल्यो। अनि माता तीर्थमा मैले पर्यटनहरू लगेँ, शौचालय यस्तो फोहोर थियो कि त्यो जान सक्दै सकेन। भनेपछि हाम्रो सरसफाइ कतिको घिनलाग्दो छ भने हामी त्योमा पनि भनौँ। अनि एउटा उहाँले भन्नुभयो मन्दिरमा हामी जान्छौँ, त्यो मन्दिरमा जाँदाखेरि हामीले प्लास्टिक लिएर जान्छौँ, धुपबत्ती बाल्छौँ, हामी त्यहीँ फ्याल्छौँ, हो हामीले गरिरहेछौँ त्यो, हो कि होइन भन्नु त हो नि। त्यो प्लास्टिक कागजहरू, धुपबत्तीको कागजहरू प्राय हामीलाई आफ्नै उसमा राखौँ, झोलामा राखौँ, कि डस्टबिन छ भने डस्टबिनमा राखौँ न, हामी आफै सुध्रौँ होइन। नगरपालिकाले गरेन यो गरेन किनभने हामी आफै सुध्रौँ न, हाम्रो सुध्रिने बानी नै छैन क्या, हाम्रो आफ्नो गल्ती नै स्वीकार्न सक्दैनौँ, त्यो चाहिँ नि हामीले गरौँ। अरू शान्ति स्तूपा, हाम्रो मच्छेकोमा शान्ति स्तूपा बन्दैछ, त्यो शान्ति स्तूपामा पर्यटनहरू आउनुहुन्छ, धेरै आउनुहुन्छ। नाम्ने होरेनीको हामी च्यान्टिङ गर्छौँ, त्यहाँ ड्रम बजाउँछौँ, यस्तो आनन्द हुन्छ। त्यहाँ ध्यान केन्द्र छ, तपाईँहरू पनि जान सक्नुहुन्छ। त्यहाँ समय समयमा ढलान हुन्छ, हाम्रो सानो सहयोगले पनि त्यहाँ धेरै लाभदायक हुन्छ क्या। त्यसमा पनि अब आर्थिक अलिकति कमजोर भएको छ भने हामी पनि एकचोटि गएर त्यसमा सहयोग गरौँ, ढलानमा अलिकति पनि हारगुहार गरौँ, यति हो।
Thank you. अब एकचोटि होमस्टेको अनुभव ल्याउँ त।
2 मिनटको टाइम दिनुभएको छ, यसमा 5 मिनट भयो भने हजुरहरूले चाहिँ मलाई क्षमा दिनु होला भन्न चाहन्छु। किनभने यो एउटा हाम्रो चाहिँ आफूले चाहिँ आफ्नो कुरो राख्न पाउने एउटा थलो बनाइदिनु भयो। तर लास्टमा त्यो त्यहाँ आइसकेपछि फेरि 2 मिनट भनेपछि अलिकति नहोला कि जस्तो लाग्यो मैले, यो मात्रै भने है फेरि। किनभने अहिले चाहिँ हाम्रो नगर प्रमुखज्यू पनि यहाँ हुनुहुन्थ्यो, हुनुपर्छ कि जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अब उपप्रमुखलाई जिम्मा दिनुभएको छ वा उपप्रमुख या अथवा हाम्रो संस्थाको चाहिँ कतिको चाहिँ उहाँ रिपोर्टिङ चाहिँ त्यहाँ लानुहुन्छ भन्ने कुरा हो। र उपप्रमुखको एउटा हाम्रो नगर अभिभावक उपप्रमुखज्यू पनि भएको हिसाबले त्यसमा पनि के हाम्रो चाहिँ यो होमस्टे चाहिँ के हो भनेदेखि तपाईँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 2 साबिक चाहिँ बाटभन्ज्याङ गाविस वडा नम्बर 9 मसिने भन्ने ठाउँमा होमस्टे चाहिँ 2080 सालको वैशाख 1 गते चाहिँ 7वटा होमस्टे उद्घाटन गरेको थियो। उद्घाटन गर्दै गर्दा हामीले फेरि त्यसमा चाहिँ के गर्यौँ चाहिँ, जस्तो अहिले पर्यटनको कुरा आयो, हामीले चाहिँ यो घले गाउँ, घान्द्रुक, भुजुङ लगायत सम्पूर्ण त्यो 3वटा ठाउँमा चाहिँ त्यहाँ गइसकेपछि त्यहाँको अध्ययन गरिसकेपछि चाहिँ हामीले पनि यो चिज चाहिँ गर्न सक्छ है भन्ने हिसाबले त्यहाँको चाहिँ विभिन्न निकायसँग चाहिँ बसेर छलफल गरेर हाम्रो होमस्टेको अवधारणा ल्याइसकेपछि अहिले भन्नुपर्दा त्यो होमस्टेको अवधारणा ल्याउने चाहिँ फेरि हाम्रो तत्कालीन निवर्तमान वडा अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ त्यसमा धेरै प्रेस गर्नुभएको थियो। त्यो सँगसँगै हामीले त्यो अध्ययन गरिसकेपछि होमस्टे चाहिँ हामीले चाहिँ 2080 सालमा चाहिँ के अरे हामीले चाहिँ 7वटा घर चाहिँ उद्घाटन गर्ने चाहिँ एउटा अवसर पाएर हाम्रो अवसर त्यो के अरे एउटा त्यहाँसम्म पुग्यो, त्यहाँ त्यो गन्तव्यसम्म पुग्यो। र पछिल्लो चरणमा अहिले 2 वर्ष भयो हाम्रो होमस्टे एक त प्रचार प्रसार कमी छ, त्यो हामी पनि स्वीकार्छौँ, समितिको तर्फबाट हामी पनि स्वीकार्छौँ। तर अर्को कुरा चाहिँ के हो भने होमस्टेको महत्त्व चाहिँ सायद मलाई लाग्छ यहाँ कति साथीहरू पर्यटनको हिसाबले या जसरी चाहिँ अनुगमन अथवा चाहिँ भ्रमण जानुभएको छ उहाँहरूले बुझ्नु भएको छ, तर भ्यालीभित्र भित्र बसेको मान्छेले होमस्टेको अर्थ अलिकति बेग्लै बुझ्दो रहेछ। अघि हाम्रो मेयर साहबले भन्नुभयो होमस्टेको अर्थ चाहिँ के हो, उहाँले होमस्टेको विषयमा त बोल्नु भएन। मलाई किन उहाँले बस्नुपर्छ जस्तो लाग्छ भने कम्तीमा पनि स्थानीय उहाँ दाइले भन्नुभयो स्थानीय सरकारको हिसाबले पनि त जुन संस्थालाई चाहिँ जुन खालको भइरहेको थियो त्यो संस्था अगाडि कसरी बढ्छ र त्यसले के गर्नुपर्छ भन्ने एउटा प्रतिबद्धता जनाउनु पर्ने जस्तो लाग्थ्यो। तर यसमा फेरि म अन्यथा सोच्दिनँ, तर होमस्टे सञ्चालन गर्नको लागि चन्द्रागिरी नगरपालिकाले पनि 7वटा घरलाई 2-2 लाख रुपियाँ अनुदान दिनुभएको थियो कि त्यो अनुदान स्वरूप चाहिँ के त्यो जुन होमस्टे चलाउने घरको पऱ्यो र के पर्सेन्ट नगरको पऱ्यो। र त्यो होमस्टे चलाउँदै गर्दा अहिले के भएको छ भने ठ्याक्कै लाएर हामी टिपिकल भन्छौँ, टिपिकल पनि नहुने स्थिति आयो कि हामी टिपिकल खाना खुवाउँछौँ भन्छ नि। हामीले हाम्रो त्यो ठाउँलाई चाहिँ यहाँबाट लगभग 5 किलोमिटर टाढो छ, त्यहाँ चाहिँ अब खेत छैन। हामीले त पाउनुको लागि त खाना खुवाउनुको लागि त हामी त चामल त किन्नै पर्यो। तर पनि हामीले चाहिँ एउटा चाहिँ के अरे लोकल चामल पनि खरिद गरेर त्यो अवस्था थियो। र हामीले चाहिँ त्यहाँको विशेषता के हो भन्ने हुन्छ नि त, त्यो विशेषताको लागि चाहिँ हामीले त फेरि मकैको ढेँडो के मकैको ढेँडो खुवाउने चाहिँ वातावरण बनाएको थियो, तर अहिले मकैको ढेँडो समेत हामीले किन्नुपर्ने अवस्था आएको छ। त्यो भएर उहाँ दाइको कुरो म कसरी सहमत गरेँ भने स्थानीय सरकारले त्यो स्थिति के हो भनेर बुझ्नुपर्छ जस्तो लाग्छ। अहिले त्यहाँ यो जीव जनावर छ नि बँदेल मकै भन्ने चिज चाहिँ एउटा पनि राख्दैन कि, त्यो भएको कारणले हामी त मकै समेत किनेर खुवाउनु पर्ने अवस्था आएको छ। त्यो हिसाबले चाहिँ यो हिजो चाहिँ हामी चाहिँ होमस्टेको लागि चाहिँ अवलोकन गर्दै गर्दा हिजो घले गाउँमा पनि त 12 घरबाट चाहिँ उद्घाटन गरेको थियो नि त होमस्टे। 2056 सालमा 12 गाउँदेखि चाहिँ 12 घरबाट चाहिँ होमस्टे उद्घाटन गर्दै आएको। हामीले पनि त्यही अनुरूपमा पनि हामी अगाडि बढ्छौँ भनेको अलिकति हामी असक्षम हो कि अथवा हामीले कसैको सहयोग अलिक कम भएको हो कि जस्तो फिलिङ भएको कारणले गर्दा मैले यो कुरा राख्न खोजेँ यहाँ। अब मलाई लाग्छ यो विषयमा चन्द्रागिरी नगरपालिकाले पर्यटनको हिसाबले चाहिँ हिजोको दिनमा नीति तथा कार्यक्रममा हाम्रो त्यो पर्यटनको क्षेत्रले चाहिँ मसिनले टार्गेट गरेको थियो कि त्यहाँ नीति तथा कार्यक्रममा पनि। त्यो हिसाबले अहिले चन्द्रागिरी नगरपालिकाको वास्तवमा पहिलो होमस्टे भनेकै चन्द्रागिरी 2 मसिनेमा हो। अहिले त्यो होमस्टे सञ्चालनमा छ कि छैन अथवा त्यो स्थिति के छ भन्ने कुरा अहिलेसम्म त्यसको खोजीनिधि पनि गरेको अवस्था मैले देखेको थिएन, छैन। र थप फेरि वार्षिक बजेट होमस्टेलाई भनेर छुट्याएको हुन्छ नगरपालिकाले, तर त्यो होमस्टेको चाहिँ पहिले सुरुवात चन्द्रगिरीकै पहिलो होमस्टे चाहिँ सञ्चालन।
गतिविधि नबुझिकन कहिले यता चाहिँ के अरे कालुपानी यता इन्द्रधाममा इन्द्रधाममा थानमा चाहिँ होमस्टे खोल्ने या अथवा यता चाहिँ बलम्बु चाहिँ किस्पिडी भन्ने ठाउँमा फेरि त्यो खोल्नु हुँदैन भन्ने चाहिँ मान्यता होइन, फेरि साथीहरूले अन्यथा नलिनु होला। खोल्ने भन्ने कुरा चाहिँ त्यो खालको चाहिँ आवाज चाहिँ सुनेको छ। तर हामीले सुरुमा चाहिँ के अरे चन्द्रागिरी नगरपालिकाको चाहिँ पहिलो होमस्टे भनेर सुरुवात गरेको ठाउँमा चाहिँ त्यसको अवस्था चाहिँ बुझेर त्यसलाई हरेक क्षेत्रबाट सहयोग गर्नुभयो भने अझ राम्रो हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यही भएको कारणले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भने यो कुरोलाई चाहिँ हाम्रो संस्था या हाम्रो उपमेयरज्यूले चाहिँ यसलाई चाहिँ टिपोट गर्नु भएर रिपोर्टिङ गर्नुहुन भन्ने चाहन्छु। हस्, धन्यवाद।
लिउँ बाइट जस्तो लाग्छ। अब मोटामोटी चाहिँ चन्द्रागिरीको एउटा खाका आइसक्यो, मेयरले र उपमेयरले राखिसक्दा अब केही न केही चासो चाहिँ बढ्छ र हामी पनि त्यसमा चाहिँ घचघचाउनलाई पोलिसी बनाउनलाई हामी पनि लाग्नेछौँ भन्दै अर्को
नमस्कार सबैमा। सर्वप्रथम यसरी कार्यक्रम जुराइदिनु भएकोमा यस महिला सेवा संस्थालाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। किन भन्दा उहाँले फोन गर्ने बेलामै अब भनौँ न कुन संस्थामा हुनुहुन्छ, केमा आबद्ध हुनुहुन्छ, कसरी तपाईँ त्यो भन्नुको अर्थ के हो भने हाम्रो समन्वय त्यहाँ कस्तो छ र यसले कहाँ कहाँ कुरा लाँदाखेरि कति मान्छे समावेश गर्न सकिन्छ भन्ने कुरा नै तथ्याङ्क निकालेर हामीलाई फोन गरे जस्तो, जो मलाई फोन गरे जस्तो महसुस भयो आज चाहिँ। त्यही भएर पनि म यो संस्थालाई एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु। र संस्थाले कार्यक्रम गर्दै गर्दा के 3 घन्टाको कार्यक्रमले हामीलाई पर्याप्त पुग्छ त? तपाईँहरूलाई क्वेसन। किन भन्दा आज जिस्काएर जानुभएको हेर्दाखेरि पर्यटनको नीति, सम्भावना र महिलाको सहभागिता यति धेरै कुरा 3 घन्टामा कसरी बुझ्ने होइन? अब बुझ्दै गर्दा नीति र पर्यटन क्षेत्रका कुराहरू कसरी त्यहाँ लिएर बोकेर जाने, हामीलाई त यो समय पुग्दै पुगेन। तपाईँहरूले कि समन्वय गर्ने बेला अब कसरी गर्ने हो, अब अर्को कार्यक्रम हुन त एकचोटि गरिसकेपछि मात्रै थाहा हुन्छ होइन। सम्भवतः तपाईँहरू पहिलो चन्द्रागिरीमा आएर पहिलो कार्यक्रम गर्नुभएको जस्तो पनि लाग्यो है मलाई चाहिँ। अब पहिला के कति कार्यक्रम गर्नुभएको थियो मलाई थाहा छैन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ समन्वय गर्दा कुन संस्था कहाँबाट आउँदा समन्वय गर्दाखेरि कार्यक्रम कति टाइमको लागि चाहिँ गर्ने हो भन्ने कुरा पनि पहिले थाहा हुन पर्यो र हामीलाई समय पर्याप्त पुगेन। र अर्को कुरा हाम्रो पर्यटन हाम्रो भूमिराज तिवारी हो कि टुरिस्ट गाइड कार्य गर्नुहुने सरले चाहिँ यत्रो कार्यक्रममा म अहिले जति भनौँ न मेरो एज आज जति वर्ष पुग्यो आजसम्म कुनै कार्यक्रममा जाँदाखेरि 100% महिला चाहिन्छ, महिला हुनुपर्छ भन्ने कार्यक्रममा बोल्नुहुने वक्ता, बोल्नुहुने सर उहाँ नै हो। अहिलेसम्म मैले कहीँ पनि सुनेको छैन 100% महिला चाहिन्छ। यो 100% महिला चाहिँदाखेरि यो पर्यटनको यति धेरै ठुलो टेवा पुग्छ अथवा यसलाई प्रवर्धन गर्न अगाडि बढाउनलाई यसले ठुलो हात छ भन्ने कुरा उहाँ सरले भन्नुभयो। तर यो कार्यक्रममा मात्रै होइन, सबै कार्यक्रममा त्यो हुनुपर्छ होइन, मलाई त्यस्तो लाग्छ होइन। यो कार्यक्रममा उहाँले यो शब्दले चाहिँ मलाई एकदम मन पनि छोयो। र अर्को कुरा पर्यटनको विषयमा गरिरहँदाखेरि हाम्रो यस चन्द्रागिरी नगरभित्र हाम्रो विभिन्न भनौँ न यो जात्रा पर्वहरू धेरै छन् विशेष गरी होइन। यो जात्रा पर्वको पनि तपाईँहरूले चाहिँ अब यहाँ अर्को कार्यक्रम ल्याउँदाखेरि जसरी हामीलाई समन्वय गरेर यसरी हामीलाई बोलाएर विभिन्न क्षेत्रमा समष्टिगत भएका महिलाहरू अथवा सबै जो जो जुन संस्थामा आबद्ध हुन्छ उहाँहरूलाई बोलाउनु। तर अर्कोचोटि यो पर्यटनलाई विकास गर्नको लागि चाहिँ यहाँ भएका धर्म संस्कृतिका कजी, अब भनौँ न अध्यक्ष, बाजागाजाका भनौँ न अब बाजागाजाको गुरु, उहाँहरूलाई ल्याएर चाहिँ तपाईँहरूले यो कार्यक्रम गर्न सक्नुभयो भने चाहिँ अझै यो यसले चाहिँ अलिक ठुलो परिधि लिन्थ्यो होला जस्तो मलाई लाग्छ। हस्, अर्कोचोटि धेरै समय हजुरहरूले पनि ल्याउनु होला र धेरै समय मैले पनि लिनेछु। हस्, धन्यवाद।
व्यवस्थापन गर्ने कार्यक्रम, आम्दानी हुने कार्यक्रम, यो एक खालको तालिमै हो, तर हामीसँग समय भएन। अर्कोचोटि यो सोचिनेछ। अब छोटो एकजना मात्रै हुनुहुन्छ है। अब।
धन्यवाद। पर्यटन नीति सम्भावना तथा महिला सहभागिता संवाद कार्यक्रमका अध्यक्षज्यू, यसै नगरका मेयर उपमेयरज्यू, उपप्रमुखज्यू र सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट आबद्ध हुनुभएका आदरणीय व्यक्तित्वहरूमा म लक्ष्मी थापाको तर्फबाट फेरि पनि न्यानो अभिवादन।
म केही कुरा राख्दिनँ, 2 मिनट पनि लाग्दैन होला। विशेष गरी चन्द्रागिरी नगरपालिकामा यो पर्यटन सम्बन्धी कार्यक्रम भएकोले यहाँ चाहिँ धेरै धर्मसँग रिलेट ठाउँहरू भएको कारणले आज जति पनि हामी मठ मन्दिर जहाँसुकै जान्छौँ त्यहाँ चाहिँ एउटा न्यूनतम मापदण्ड, हाम्रो एउटा न्यूनतम मापदण्ड पनि नपुगेको हाम्रो एउटा टोयलेट छ नि। हाम्रो टोयलेटको सरसफाइ जहाँसुकै गयो तर टोयलेट चाहिँ यति फोहोर यति फोहोर कि हामी कहीँ पनि चाहे विष्णुदेव मन्दिरमा जाउँ, चाहे माता तीर्थमा जाउँ होइन, चाहे इन्द्रखान घुम्नको लागि सबैभन्दा ठुलो 5 मिनट भनेको हामीले बस्ने ठाउँ पनि छैन। र अर्को कुरा जतिसुकै यहाँ पार्कहरू विभिन्न ठाउँहरू पर्यटकको लागि बने पनि त्यहाँ गएर थचक्क बस्ने एउटा हामीलाई टेबल कुर्सी एउटा हुन्छ नि, त्यो पनि नभएको अवस्था छ होइन। अब हामी यहाँ नेतृत्ववर्गहरू जहाँ पनि विदेश भ्रमण जानुहुन्छ उहाँको उदाहरण दिनुहुन्छ, त्यो काम रोक्नलाई के छेक्यो त? हामीले पनि एउटाको दीर्घ कस्तो भने एउटा गुरु योजना बनाएर प्रत्येक ठाउँको चाहिँ स्तर उन्नति गर्न सकिन्थ्यो। एकचोटि मठ मलाई लाग्छ कि अब यहाँ जहाँसुकै तपाईँको हस्पिटल, सङ्घ संस्था होइन, शिक्षा जहाँसुकै राजनीतिक भए पनि धर्ममा पनि कुनै न कुनै छेउबाट राजनीतिले प्रभाव चाहिँ पक्कै पनि पारेको छ। यो चाहिँ आजसम्म किन म के कारणले भन्छु भने म पनि यो दोस्रो कार्यकाल एउटा जनप्रतिनिधि भइरहँदा पहिलो कार्यकालमा जो जनप्रतिनिधि भएर आइरहनु भएको छ त्यसको संरक्षण दोस्रो कार्यकालमा आउनेले नगरिदिने कि एउटा यतिसम्म कि एउटा सरसफाइमा पनि त्यति चासो नदिएको एउटा ज्वलन्त उदाहरणहरू धेरै ठाउँहरूमा छ। आगामी दिनमा हाम्रो यो सरकार बदलेला, कस्तो भने यो नेतृत्व वर्ग बदलेला, तर हाम्रो यो कन्सेप्ट चाहिँ एकदमै क्लिन हुनुपर्ने आवश्यकता देख्दछु। धन्यवाद।
त्यसमा छ। त्यसो हुँदाखेरि मिडियाबाट पनि थोरै, एकदम थोरै
धन्यवाद हजुरलाई। कुराहरू लगभग धेरै आइसकेका छन्। फेरि पनि नमस्कार आजको यस कार्यक्रमको आयोजकज्यू, साथै नेपाल पर्यटन बोर्डलाई पनि र स्थानीय सरकारलाई पनि। अब कुराहरू त धेरै आएछन्। मेरो नाम चाहिँ दिनेश परियार हो, म स्थानीय पनि हो, पेसाले सञ्चारकर्मी, विभिन्न सङ्घ संस्थासँग पनि आबद्ध छु म। यस्तै कार्यक्रमहरू पनि गर्न पनि हिँडेको छु, सिकाउने सिक्ने पनि मौका पाएको छ। र आज चन्द्रागिरीमा यो कार्यक्रम हुँदा धेरै खुसी लाग्यो। र त्यसमा चाहिँ अब म्यामले अघि नै भनिहाल्नुभयो, विशेष गरेर चाहिँ अब हाम्रो चन्द्रागिरी नगरमा यो चन्द्रागिरीको पर्यटनलाई प्रमोट नै हामीले गर्न सकेको चाहिँ मलाई फिल भएको छैन। किनकि हामीले अब केही समयदेखि अलिकति हामीले यो विषयमा पनि अलिकति अनुसन्धान गरिरहेको छौँ। गर्दाखेरि यहाँको मिडिया प्लस नगरले पनि केही गर्न नसकेको जस्तो चाहिँ अनुभूति मलाई चाहिँ लागेको छ। त्यही चाहिँ अलिकति राखौँ भन्ने चाहिँ मैले चाहिँ तपाईँहरू समक्ष चाहिँ राख्न चाहेँ। र अर्को कुरा के छ भनेर भन्दाखेरि चाहिँ जस्तो अहिले हाम्रो मेयर साहबले पनि राखिसक्नुभयो, अब उपमेयरज्यूले पनि राख्नुहुन्छ। मेयर साहबले अब विभिन्न देशमा गएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा गएर पनि आफ्नो अनुभवहरू चाहिँ राख्नुभयो, सुनाउनु भयो। तर यहाँ चाहिँ के गर्ने भन्ने कुरा चाहिँ उहाँले राख्न सकेको जस्तो चाहिँ फिल भएको छैन। झन्डै झन्डै 8 वर्ष भइसक्यो, टाइम नपुगेको एकछिन है। अब यहाँ चाहिँ अब महिलासँग पनि जोडिएको कारणले गर्दाखेरि महिला उद्यम चाहिँ धेरै गर्न सकिन्छ। जस्तो हामीले काठमाडौँ नजिकका अन्य महानगरपालिकाहरूमा पनि हामीले गरेको देखाएका छौँ। जस्तो चाहिँ ललितपुर महानगरपालिका, काठमाडौँ महानगरपालिका, किर्तिपुर महानगरपालिकामा चाहिँ के छ भन्दा यहाँ चाहिँ बढी नेवारी समुदायहरू, तामाङ समुदायहरू चाहिँ बढी रहेको, नेवारी कल्चर चाहिँ धेरै भएको कारणले गर्दाखेरि नेवारी कल्चरमा पनि विशेष त नेवारी महिलाहरूले चाहिँ गर्न सक्ने कामहरू जस्तै जात्रा मात्राको कामहरू भयो। अहिले भर्खर म्यामले भन्नुभएको छ, जस्तो अहिले त नयाँ हामीले अहिले बिचमा अस्ति भर्खरै पनि त्यो धिमेको प्रतियोगिता पनि खिच्यौँ हामीले। महिलाहरू विशेष चाहिँ हुनु रहेछ, महिला चाहिँ जो युवाहरू चाहिँ आउनु भएको छ। र अर्को कुरा भनेको महिलाहरूले चाहिँ जस्तो ललितपुर महानगरपालिका भयो, काठमाडौँ महानगरपालिका भयो, किर्तिपुर महानगरपालिकामा चाहिँ महिलाहरूले चाहिँ नेवारी कल्चरको चाहिँ के भन्छ यो रेस्टुरेन्टहरू पनि खोल्नु भएको छ, चलाउनु भएको छ। तर चन्द्रागिरी नगरपालिकामा यसको प्रमोट हुन सकेन। चन्द्रागिरी नगरपालिकामा अहिले 8 वर्ष भइसक्यो प्रमोट हुन सकेको छैन। त्यस कारणले गर्दा यावत कुराहरूमा चाहिँ तपाईँहरूले चाहिँ अलिकति ध्यान दिनु होला। नेपाल पर्यटन बोर्डबाट आउनु भएको छ, तपाईँहरूले पनि अलिकति चाहिँ यो विषयमा सोध्नु होला, चन्द्रागिरी नगरपालिकाले पनि सोध्नु होला, साथै विभिन्न राजनीतिक दलबाट आउनु भएको छ उहाँले पनि सोध्नु होला। हामीले हाम्रो मिडियाको तर्फबाट हामीले गर्नुपर्ने साथ सहयोग सदैव रहन्छ र हामीले अलिअलि चाहिँ काम गर्दैछौँ। त्यसको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ, तपाईँहरूको साथ र सहयोग चाहिन्छ। धन्यवाद।
को गुरु योजना बन्नुपर्छ र यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने नै आयो। त्यसमा नबोलेका मित्रहरू सबैको इच्छा पनि यस्तै नै होला जस्तो लाग्छ। महिलाको हकमा हेर्दाखेरि म थुप्रै जात्राहरूमा पनि सहभागी भएको छु, थुप्रै चाहिँ संस्कृतिहरूमा यो बाँसुरी धुनहरूदेखि लिएर यो वाद्यवादनहरूमा पनि सहभागी भएको छु। सबै हेर्दाखेरि एकदमै नरमाइलो, के रमाइलो, अति मस्त भएर चाहिँ पर्यटकहरू भित्राउन सम्भावना देख्दछु। यसलाई योजनामा कसरी ढाल्न सकिन्छ र अहिलेसम्म नि गरेका कामहरू मेयर साहबले राख्नु भएको छ, अबका दिनमा के गर्न सकिन्छ भन्ने विषय चाहिँ आफ्नो सुझाव सल्लाह पर्यटकका सम्भावना विषय आफ्नो भनाइ राख्नको लागि उपमेयर श्री बसन्ती श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
र यहाँको सम्पूर्ण टिमहरू, पर्यटन नीति सम्भावना र महिला सहभागिता संवाद कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय मेयर साहब आइसक्नुभएको छ। त्यस्तै गरी हाम्रो वडा नम्बर 6 का जनप्रतिनिधिज्यूहरू, त्यस्तै गरी विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, ज्येष्ठ नागरिकबाट उपस्थित हुनुभएका आदरणीय बुवा, कर्मचारी साथीहरू लगायत मिडियाकर्मी साथीहरू लगायत सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट चन्द्रागिरी नगरपालिकाको तर्फबाट हार्दिक नमस्कार साथै अभिवादन गर्दछु। अवश्य पनि एउटा नगरलाई आर्थिक रूपमा सबल र राम्रो गर्नको लागि पर्यटनको भित्राउनु, हामीले पर्यटन भित्राउन सक्यो भने अवश्य पनि चन्द्रागिरी नगरपालिकालाई राम्रो हुन्छ नै। अघि मेरो साथीले पत्रकारज्यूले भनिसक्नुभएको छ, हामी जनप्रतिनिधिले हाम्रो चन्द्रागिरी नगरपालिकामा कसरी चाहिँ पर्यटनलाई भित्राउने, चाहे त्यो आन्तरिक पर्यटक होस् चाहे त्यो बाह्य पर्यटन होस्, विभिन्न यस्तो तरिकाबाट हामीले पर्यटकहरू भित्राउन सकिन्थ्यो। तर भनेपछि त्यहाँ डट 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 कुनै पनि कुरा एकजनाले गर्दाखेरि नहुने रहेछ, यहाँ सबैजना सहभागी हुनुपर्छ। हामी जनप्रतिनिधि, समाजसेवी, राजनीतिक कर्मीहरू अहिले यो टोइलेटकै मातृत्वमा जाँदाखेरि पर्यटक लिएर आउँदाखेरि त्यहाँ हामी टोइलेट बस्न सकेनौँ। यो कुरा मैले जनप्रतिनिधि भइसकेपछि मैले यो कार्यपालिकामा पटक पटक मैले उठाइरहेको छु। मैले यो अनुगमन गरेर म मिडियामा ल्याउँछु भन्ने कुराहरू पनि मैले यस्तोसम्म भनिसकेको थिएँ। तर त्यो कार्य सम्बन्धित वडाका जनप्रतिनिधिहरूले बुझ्नु पर्यो, तपाईँहरू जस्तो समाजसेवीहरूले बुझ्नु पर्यो, राजनीतिक कर्मीहरूले बुझ्नु पर्यो, तपाईँहरूले पनि भन्नु पर्यो सम्बन्धित ठाउँमा। त्यस कारणले गर्दाखेरि सबैले आफ्नो ठाउँबाट म के हुँ, म को हुँ, मेरो ठाउँ मैले आफूले बनाउनु पर्छ भन्ने जिम्मेवारी तपाईँहरूभन्दा म जनप्रतिनिधि नगरपालिकाको उपप्रमुखको हिसाबले मैले बढी लिनुपर्छ। केही मात्रामा हामी सबैजनाले लिनुपर्छ जस्तो मलाई लागेको छ। यहाँ धेरै सल्लाह सुझाव आएको छ। अवश्य पनि चन्द्रागिरी नगरपालिका यसो हेर्दाखेरि एउटा मिनी उपत्यका जस्तो लाग्छ मलाई, तपाईँहरूलाई पनि सायद त्यस्तै लाग्छ होला। हाम्रो यो चन्द्रागिरी हिल्सबाट माथि डाँडाबाट हेर्दा र कालोपानीको डाँडाबाट हेर्दा छुट्टा छुट्टै देखिन्छ। यहाँबाट हेर्ने चन्द्रागिरी र त्यहाँबाट हेर्ने चन्द्रागिरीमा धेरै राम्रो देखिन्छ। अहिले पर्यटकलाई त्यो डाँडाबाट खिचेको फोटो, यो डाँडाबाट खिचेको फोटोहरूदेखि लिएर भिजुअलहरू अवश्य पनि हामीले ठमेलको विभिन्न रेस्टुरेन्ट, विभिन्न होटलहरूमा, सोल्टी होटलदेखि लिएर अन्य होटलहरूमा यसको प्रचार प्रसार गर्न सकेको भएदेखि यसलाई चाहिँ हामीले पर्यटन भित्राउन सकिन्थ्यो। यहाँहरूको सल्लाह सुझाव धेरै आएको छ। चाहे त्यो धार्मिक तरिकाबाट होस्, चाहे सांस्कृतिक हिसाबमा होस्, चाहे अन्य तरिकाबाट थुप्रै यहाँले लिखित मैले लेखेको छु, यहाँहरूको सल्लाह सुझावहरू लेखेको छु। त्यस्तै गरी खेलकुदबाट पनि हामीले धेरै पर्यटकहरू भित्राउन सकिन्छ, भित्रेको पनि छ। खेलकुदबाट पनि कति खेलकुदहरू चाहिँ खेलाडी भाइ बहिनीहरू यहाँ जुन खेलकुदको लागि भनेर आइराख्नु भएको छ। जुन अस्ति एउटा किर्तिपुरको म यहाँ हामी 7 नम्बरमा रहेको यो ब्याडमिन्टन त्यो क्लब हलमा त्यहाँ जाँदाखेरि म्याडम मैले त तपाईँलाई चिनिनँ नि भनेर भन्नुभयो। मैले पनि उहाँलाई परिचय दिइनँ। अनि मैले तपाईँ कहाँबाट आउनुभएको त बिहान बिहानै भनेर सोद्धाखेरि हामी किर्तिपुरबाट आएको हो भन्नुभयो। के गर्न आउनुभएको भन्दाखेरि ब्याडमिन्टन खेल्नु भन्नुभयो। त किर्तिपुरको मान्छे त यहाँ आउनुभयो नि त। त्यस्तै गरी हाम्रो यो अहिले हाम्रो सरले उठाउनु भएको छ जुन यो के अरे हाम्रो माथि स्विजरल्यान्ड पार्कको कुरा पनि गर्नुभएको छ, त्यो हाम्रो ठाउँमा नपर्ने रहेछ। त्यो उता पर्ने भएको कारणले गर्दाखेरि त्यहाँ हामीले जति त्यो सुधार्नु पर्ने कुराहरू हामीले त्यहाँ केही पनि गरेको छैनौँ। स्विजरल्यान्ड पार्क चाहिँ यो यता नागार्जुनमा पर्ने भएको कारणले गर्दाखेरि हजुर केही भाग चाहिँ हाम्रो पर्छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यस सम्बन्धी पनि मैले कार्यपालिका बैठकमा कुरा उठाएँ। यदि हाम्रो हो भनेदेखि त्यसमा के गर्ने गरौँ भनेर कुरा चाहिँ हामीले उठाएको छौँ। त्यस्तै गरी हामीले कालो पाण्डेको ठाउँलाई चाहिँ स्तर उन्नति गर्नको लागि त्यहाँ बाटोको झाटोदेखि लिएर अन्य कुराहरूको पूर्वाधारहरूको हामीले गरिरहेका छौँ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। यहाँ थुप्रै कुराहरू आइरहेछ, शान्ति सुरक्षाको कुराहरू पनि आइरहेछ। जुन पार्कहरू अन्य ठाउँहरूमा अनैतिक क्रियाकलाप भएको भन्ने कुराहरू छ, मैले पनि यो महसुस गरेको छु र सुरक्षाकर्मी साथीहरूलाई पनि त्यो ठाउँमा गइदिनु हुनुको लागि मैले अनुरोध गरेको छु। म आफूले भिजिट गर्दाखेरि त्यो देखेको कारणले गर्दाखेरि सुरक्षाकर्मीहरू त्यहाँ जानुभएको छ। यदि यहाँहरूले त्यो कुरा भएन भनेदेखि पनि म एउटा नगर उपप्रमुखको हिसाबले मैले त्यसलाई न्यूनीकरण गर्न अथवा निम्त्यान गर्न सकिँदैन, न्यूनीकरण गर्नको लागि मैले यो अगाडि बढ्नेछु भन्ने कुराहरू गरेँ। अर्को कुरा भनेको अब हाम्रो प्राकृतिक स्रोतलाई चाहिँ मानव निर्मित भयो भन्ने कुराहरू पनि यहाँ आइरहेको छ। अवश्य पनि एउटा हाम्रो त्रिभुवन पार्कको कुरा पनि यहाँ निस्केको छ। त्रिभुवन पार्क एउटा पहिला एकदम प्राकृतिक स्रोतले भरिपूर्ण ठाउँ थियो, तर अहिले अस्तव्यस्त अवस्थामा पुगेको अवस्था छ। किनभनेदेखि त्यो चाहिँ फेरि प्रदेश सरकारको मातहतमा रहेको, तर यसपालिदेखि हामीले त्यो ठाउँमा कुनै पनि संरचना बन्नु हुँदैन, बाहिरी मान्छेले हस्तक्षेप गर्नु हुँदैन भन्ने हाम्रो धारणा छ। अब विभिन्न कारणले अब स्थानीय रूपमै स्वीकृति लिएरै बनेको हो भन्ने कुराहरू छ। मैले सोद्धाखेरि चाहिँ स्वीकृति दिएको छैन भन्ने कुराहरू छ। त्यो सम्बन्धी पनि हाम्रो कुराहरू उठेको अवस्था छ। त्यसलाई चाहिँ प्राकृतिक रूपमै अगाडि बढाउन सक्यो भनेदेखि अवश्य पनि मानव निर्मित र प्राकृतिक रूपमा पाएको हामीले त्यो स्रोतलाई छुट्टा छुट्टै ठाउँमा राख्न पायौँ भनेदेखि अवश्य पनि त्यो ठाउँलाई हामीले राम्रो बनाउन सक्यौँ भनेदेखि आन्तरिक र इन्टरनेसनल पर्यटकहरूलाई पनि हामीले ल्याउन सक्ने कुराहरू यहाँहरू समक्ष राखेँ। अर्को कुरा भनेको अब होटेलहरूको कुराहरू गर्नुभएको छ। हाम्रो सरले अब हाम्रो 2 नम्बर वडामा होमस्टेको कुरा छ र यसपालि फेरि 1 नम्बरलाई पनि होमस्टे बनाउने भनेर विभिन्न सामग्रीहरू वितरण गरेको अवस्था छ। अवश्य पनि म गएको त्यहाँ 2-3 पटक म गएको थिएँ, जाँदाखेरि त्यहाँको अब मैले हाम्रो सरलाई चाहिँ भेटिनँ होला, 2 पटक जाँदाखेरि त भेटेको थिएँ, मैले त्यहाँ भिजिट गरेको छु, के छ कस्तो छ भन्ने कुराहरू होला। यहाँहरूले चाहेको जस्तो सबै सम्पूर्ण रूपमा हामीले त्यो पुऱ्याउन सकेको छैन। यो कुरा यहाँहरूबाट जति पनि कुराहरू उठेको छ, यो कुरा मैले ए टु जेड तपाईँहरूले यहाँ भन्नुभएको कुराहरू मैले सबै टिपेको छु। यो टिपेको कुरालाई मेरो भोलि हाम्रो कार्यपालिका बैठक छ, त्यो कार्यपालिका मेन भनेको त यो टोइलेटकै कुरा, यो टोइलेटकै कुरा मेन भनेको टोइलेटकै कुरा। अवश्य पनि यो टोइलेट भन्ने चिज कस्तो हुँदो रहेछ भनेदेखि यसले हुन त सबैलाई असर गर्छ, तर महिलालाई बढी मात्रामा असर गर्ने भएको कारणले गर्दा मैले सुरुमा यो कुराहरू मैले उठाइरहेछु। यो त्यो सार्वजनिक ठाउँ होस् या विभिन्न सङ्घ संस्थामा, इभन मेरो आफ्नै नगरपालिकामा पनि मैले टोइलेटको कुरा मैले एकदमै क्लिन रूपमा कर्मचारीहरू राख्नले राखेको छु, किनभने यसले महिलालाई बढी मात्रामा असर गर्ने भएको कारणले गर्दाखेरि स्कुलदेखि लिएर सामाजिक सङ्घ संस्थादेखि लिएर नगरपालिकादेखि लिएर हरेक कुरामा चाहिँ यो टोइलेटको चाहिँ सरसफाइको लागि मैले कुरा राखेको छु र पहिलाको तुलनामा अहिले टोइलेटहरू धेरै सफा राम्रो भएको छ। भन्दा भन्दै पनि त्यो समितिलाई शुद्ध मैले यो कुराहरू राखेको छु। वडाका वडा अध्यक्षज्यूलाई समेत यो टोइलेटको फोहोरको कुरा गरेको छु। यदि भोलि कार्यपालिकामा कुरामा उठाउँछु, यदि भएन भनेदेखि म मिडिया सहितको लगेर टोइलेटको म अनुगमन गर्नेछु भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। किनभनेदेखि फेरि आफ्नै घरको कुरा आफैले गर्दाखेरि पनि फेरि नराम्रो होला कि भनेर मैले यो कुरा मैले पहिला पनि भनेको थिएँ। अब यहाँहरूबाट आवाज उठिसकेपछि म यो गर्नेछु भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। अर्को कुरा भनेको यो टोइलेटको भइहाल्यो, पार्कमा बस्ने कुर्सीहरू छैन भन्ने कुराहरू छ। हामी जनप्रतिनिधि हौँ, आफ्नो ठाउँमा आफैले बनाउँ, सबैजनाको सल्लाह सुझाव आएको छ। अर्को कुरा मैले यहाँ म्याडमलाई पनि भनेँ, हाम्रो लीला म्याडम र हाम्रो अध्यक्षज्यू हुनुहुन्छ, पर्यटनको हाम्रो सर पनि हुनुहुन्छ।
चन्द्रागिरी नगरपालिकालाई एउटा पर्यटकीय क्षेत्र बनाउनको लागि के कस्तो सहयोग हुन्छ, मैले हजुरको कन्ट्याक्ट नम्बर लिन्छु, म्याडमसँग पनि लिन्छु। अवश्य पनि हाम्रो नगरलाई पर्यटकीय क्षेत्रलाई हामीले राम्रोसँग व्यवस्थित गर्न सक्यौँ भनेदेखि एकदमै राम्रो हुने अवस्था मैले देखेको छु। मैले पहिला यो 2 वर्ष अगाडि पनि हामीले यो ब्रोसर, अहिले त ब्रोसरको साथसाथै मिडियाबाट यो प्रचार प्रसार ठमेलमा मात्रै हामीले प्रचार प्रसार गर्न सक्यौँ भने अवश्य पनि पर्यटक बढ्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष पनि राखेर कार्यपालिका पनि राखेको थिएँ। अहिले मेन गरेर चन्द्रागिरीको मेन पर्यटक भनेको अब उपत्यकादेखि लिएर हाम्रो नेपाल लगायत इन्डियाको बढी मात्रामा चाहिँ यो हाम्रो चन्द्रागिरीको यो हाम्रो चन्द्रागिरी हिल्समा को लागि चाहिँ उहाँहरू आउनुहुन्छ भनेदेखि अन्य ठाउँ यस्तै अब केही नभए पनि एक दिन र एक रात र 2 दिन यहाँ स्टे गर्न सक्ने अवस्था चाहिँ हामीले बनाउन सकिन्छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राख्दै विभिन्न धार्मिक सांस्कृतिक कुराहरू यहाँहरूले निकालिराख्नु भएको छ। धिमे प्रतियोगितादेखि लिएर धिमेमा हाम्रो पर्यटकहरूले नचाउनु पाएदेखि एकदम राम्रो हुन्थ्यो, आउनुभएको थियो। अब शुल्क चाहिँ यो सायद यो चन्द्रागिरीको शुल्क चाहिँ होइन जस्तो मलाई लागेको छ। अब यहाँले कहाँको कुरा गर्नुभयो, मलाई त्यो चन्द्रागिरीकै हिल्सकै कुरा गर्नुभएको छ, ठिकै छ।
चन्द्रगिरी हिल्सकै हो लास्ट इयर।
यसको विषयमा पनि चन्द्रागिरी हिल्ससँग पनि हामीले कुरा गर्नेछौँ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राखेँ। थानकोट पार्क, अब मातृतीर्थको मन्दिर, भालेश्वर मन्दिर, आशापुरी मन्दिर, त्यस्तै यो विभिन्न मन्दिरहरूको कुरा गर्नुभएको छ हाम्रो म्याडमले। यसको लागि हामी सबैजनाले, हामी जनप्रतिनिधि, मिडियाकर्मी साथीहरू लगायत हामी एकजुट भएर राखौँ। यहाँहरूले पनि हामीलाई घचघचाउनुपर्छ। म एकजनाको आवाजले केही पनि हुँदैन। यहाँहरूको विभिन्न सङ्घ संस्थाबाट लिखित या मौखिक रूपमा यहाँहरूले नगरपालिकामा घचघचाउनु भयो भने अवश्य पनि पर्यटनलाई भित्राउनुको लागि हामीले सहज हुनेछ भन्ने कुराहरू यहाँहरू समक्ष राख्दै जुन यो आज यो कार्यक्रम राख्नुभएको छ। नेपाल महिला सेवा संस्था नेपाललाई चन्द्रागिरी नगरपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट विशेष धन्यवाद दिँदै यहाँले आज मलाई बोलाउनु भयो। यत्र हाम्रो चन्द्रागिरीका विभिन्न पार्टीका प्रतिनिधिज्यूहरू, त्यस्तै गरी कर्मचारी साथीहरू लगायत हाम्रो समाजसेवीहरूको कुराहरू सुन्ने मौका पाएँ। चन्द्रागिरीलाई समृद्ध नारा अनुसार नै के छ त भनेदेखि ऐतिहासिक सांस्कृतिक नगरी समृद्ध पर्यटकीय चन्द्रागिरीको जुन नारा छ त्यो नारा अनुसार नै चन्द्रागिरीलाई बनाउनुको लागि यहाँहरूको ठुलो हात छ भन्ने कुराहरू मैले यहाँहरू समक्ष राख्दै सम्पूर्णलाई विशेष धन्यवाद दिँदै मैले मेरो भनाइ यही अन्त्य गरेँ। जस्ताको तस्तै म यो भोलि कार्यपालिका बैठकमा सुनाउनेछु। धन्यवाद।
एउटा अब आज महिलाको कार्यक्रम हो होइन, जस्तै हाम्रो चन्द्रागिरी नगरपालिकामा विश्व रेकर्ड राख्ने महिलाहरू छन्, चेकपोस्टमा छन्, थानकोटमा छन् होइन, त्यसरी छन्। तर त्यसमा चाहिँ खबर नपुगेकोमा एउटा दुःख कुरा चाहिँ हो, महिलाहरू विश्वलाई चिनाउने महिलाहरू छन् चन्द्रागिरी नगरपालिकामा। अर्को कुरो थानकोटको बस पार्कमा त्यो पाती गाडी चाहिँ 4 नम्बर वडाले चाहिँ सटर भाडामा राखेर चाहिँ भाडा लिएर राखिरहेछ, तर एउटा चाहिँ सार्वजनिक शौचालय छैन त्यहाँ। अब जस्तै ढुङ्गेडामा एउटा राम्रो तरिकाले एउटा शौचालय बनाएको छ नि, यदि त्यसलाई चाहिँ त्यो भाडा वडाले भाडा नखाइकन त्यहाँ सार्वजनिक शौचालय बनाउँदा राम्रो हुन्छ जस्तो लाग्छ। यो चाहिँ उमेरले चाहिँ टिप्दा चाहिँ राम्रो हुन्छ।
धन्यवाद, धन्यवाद, एकदमै खुसी। कार्यक्रम कस्तो लाग्यो भने म यहाँको नागरिकका हिसाबले मैले पनि केही प्रतिबद्धता जाहेर गर्छु। कार्यक्रम एकदमै महत्त्वपूर्ण भयो। चन्द्रागिरीमा पर्यटकको सम्भावना छ, पर्यटन भित्र्याउन आवश्यक छ भन्ने कुराहरूको जो अघि सुमित्राजीले होला जस्तो लाग्छ, टोटल चाहिँ यहाँको संस्कार, संस्कृति, मन्दिर, पर्यटकीय सम्भावना अहिले भर्खरै सरले राखिसक्दाखेरि चाहिँ अब नेसनल फिगरहरूसम्मको चाहिँ यहाँ उपस्थिति र ऐतिहासिक धरोहरहरू। अब एउटा मलाई अहिले भन्दै उहाँले राख्दै गर्दाखेरि मलाई त्यो चाहिँ थाहा थिएन, त्यो सिमाना कहाँनिर पर्दो रहेछ, कालुपाण्डेको यति मुनि र त्यो के स्विजरल्यान्ड पार्कको सिमाना उता पर्दो रहेछ, यो पनि यहीँ जस्तो लाग्थ्यो होइन। अब यो एकदमै ऐतिहासिक महत्त्वपूर्ण र भौगोलिक दृष्टिकोणले पनि एकदमै दुईवटा टप हिल 3000 कति फिट, 3800 कति फिटको चाहिँ बराबर टप हिल र तल मैदान,
त्योभित्र विभिन्न भाषा भूषा भेष होइन ड्रेसअप यो खालको देख्दाखेरि यो एकदमै महत्त्वपूर्ण छ भन्ने कुराको कन्क्लुजन रिपोर्ट हामीले पर्यटन बोर्डमा पेश गर्छौँ र पर्यटन मन्त्रालय मार्फत यसलाई बजेटको व्यवस्थापनको लागि अगाडि बढाउँछौँ। एउटा मैले त्यो प्रतिबद्धता राखेँ। दोस्रो कुरा होमस्टेको कुरामा उहाँले राखे जस्तै वान नाइट स्टे हामीले पनि आउने वातावरण बनाउनुहोस् ल, कुन ठाउँमा भन्नुहुन्छ हामी महिला सेवा संस्था मार्फत हाम्रो सञ्जाल जो छ के अरे सङ्घ संस्थामा सामाजिक सेक्टरमा काम गर्नेहरूलाई यता हो है, अब वान नाइट स्टे चाहिँ ठमेलमा होइन यता हो है भन्दै चाहिँ के अरे भक्तपुरको डाँडा, ललितपुरको डाँडा होइन चन्द्रागिरीको डाँडा भन्दै हामीले यताबाट ल्याउने खालको एउटा खालको वातावरण बन्ने स्थिति बनोस्, होमस्टेहरू अलिक खुलोस् होइन, धिमे बाजादेखि लिएर वाद्य बाजन सहितको चाहिँ ठाउँ ठाउँमा होमस्टे खोल्नुभयो भने गुड फ्राइडे भन्दै हामी पनि वान नाइट स्टे गर्दा गर्दै यसै त हो हावा बग्ने, त्यो खालको चाहिँ प्रतिबद्धता हामी पनि गर्नेछौँ। अर्को म्याम यहीँ भएको कारणले मैले पनि राखेँ, म त्यहाँको 14को स्थानीय बासिन्दाको नाताले हाम्रो आद्यकाली मन्दिरमा पनि के अरे व्यवस्थापनको समस्या नै छ। मन्दिरको टिमसँग पनि बसियो, धेरै गरियो, त्यो आद्यकाली मन्दिर त्यसको पनि ऐतिहासिक कुरा तात्विक महत्त्व छ अत्यन्तै ठुलो। तर म त्यहाँको के अरे स्थानीय समितिमा पनि छु होइन, तर त्यसलाई व्यवस्थापन गर्न खोज्दा पनि चाहिँ बजेटको अभावले चाहिँ नगरपालिकासँग कोअर्डिनेसन नपुगेको हो कि जस्तो लाग्छ। त्यहाँ टोयलेट व्यवस्थापनदेखि लिएर पार्किङ गर्ने गाडीहरू पार्किङ गर्ने व्यवस्थापनदेखि लिएर केही व्यवस्थापन गर्न आवश्यक देखेका छौँ। अहिले भर्खरै हामीले बिहान त्यो मर्निङ के अरे त्यो खेल्ने के भन्छ त्यो होइन टेबल टेनिस होइन, बिहानको लागि महिलाहरूले जगिङ गर्ने त्यो चाहिँ बनाएका छौँ। ओपन जिम चाहिँ भर्खरै राखिएको छ। अझै त्यसलाई चाहिँ आकर्षक बढाउनको लागि चाहिँ के अरे ध्यान केन्द्रहरू त्यसको लागि जग्गा पनि अलिक अभाव जस्तो देखिन्छ। त्यो हुँदाखेरि आफ्नो ठाउँमा चाहिँ पर्यटनको सम्भावनालाई केन्द्रित गर्दै आफ्नो वडा स्तरमा स्थानीय तहमा केन्द्रित हौँ भन्ने कुरा राख्छ। आजको सहभागितालाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रमको सञ्चालक बिदा हुन्छु। हस्त धन्यवाद। म बिदा हुँदै हाम्रो अध्यक्षलाई कार्यक्रमको समापन गरिदिनु लागि अनुरोध गर्छु। त्यस पछाडि हामी खाजा लिएर बिदा हुन्छौँ। हस्त।
धन्यवाद लीलाजी। एकचोटि उपमेयरज्यू लगायत सम्पूर्ण धन्यवाद चाहिँ म तालीले ल एकचोटि। Thank you so much फुल टाइमको लागि। अर्को ताली हामी सबैलाई यसरी thank you so much तपाईँहरूको टाइमको लागि। हामी आउन आधा घन्टा लाग्यो होला, 3 घन्टा यहाँ बस्यौँ, आधा घन्टामा फर्किँदैछौँ। भनेपछि जस्तो केही कुराको सुरुवात हुनको लागि कहीँ हामी पर्यटनकै कुरा गर्दा कहीँ भिजिट गर्न जानलाई प्लान त बनाउनु पऱ्यो नि होइन, घरबाट त निस्किनु पऱ्यो नि, अनि पो गन्तव्यमा पुगिन्छ त। कमसेकम सुरुवात हामीले गरेका छौँ। यो सुरुवातमा यहाँको साथ सहयोगको लागि पनि धेरै धेरै धन्यवाद छ। अर्को कुरा चाहिँ टोइलेटको कुरा एकदम धेरै आयो, किनभने हाम्रो संस्कृति संस्कार त छँदैछ, त्योभन्दा हेल्थ हाइजिनको कुरा पनि फर्स्ट भनेको टोइलेट रहेछ क्या। बुवा हुनुहुन्छ, अलिकति हामीभन्दा सिनियर हुनुहुन्छ, सबभन्दा जस्तो हामीले बरु भोक रोक्न सक्छौँ होइन, तर टोइलेट रोक्न सक्दैनौँ नि। भनेपछि हाम्रो आफ्नो हेल्थको लागि पनि सफा सुग्घर त चाहियो नि। बरु हामी पार्कमा खानेकुरा नपाउँदा हुन्छ, तर टोइलेट त सफा सुग्घर चाहिँ चाहियो, किनभने रोक्न सकिँदैन, त्यसले चाहिँ अझै हामीलाई हार्म गर्छ भन्ने कुरा हो। जसरी हामीले पहिला पहिला भन्थ्यो नि मान्छेको आइडेन्टिटी जुत्ताबाट थाहा हुन्छ भने जस्तो, त्यो घरको आइडेन्टिटी चाहिँ टोइलेटबाट थाहा हुन्छ अरे कि कतिको सफा छ, कतिको क्लिन छ भन्ने कुरा छ। अनि अर्को कुरा अफिसरमा धेरै कुरा गर्नुभयो, स्विडेनमा चाहिँ सानो थुम्को बनाएको रहेछ माटोको होइन, अनि हामीलाई चाहिँ तिमीहरूलाई हिल्स हेर्न लान्छु भन्यो, भरे हेर्दा सानो माटो थुपारेर बनाएको थुम्को रहेछ कि। त्यही भएर हामी आफैले प्राकृतिक रूपमा यति सौन्दर्य ठाउँलाई चाहिँ हामी सबैको सहभागिताबाट चाहिँ अझै बढी उत्कृष्ट राम्रो बनाउन सकिन्छ भन्ने यहाँ सम्पूर्णको अनुभव पनि छ। त्यो हामी एज अ अर्गनाइजर WSIले हामी सबै धेरै जसो कानुनकै कामहरू गर्छौँ। पर्यटन बोर्डसँग पनि यो कानुनमै पनि कसरी अझै भनौँ न विस्तृत बनाउन सकिन्छ, महिलाको सवालहरूलाई एकीकृत गर्न सकिन्छ भन्ने कुराहरू छ। र हामीले सानो सानो इनपुटले पनि एउटा ठुलो परिवर्तन चन्द्रागिरीलाई मात्रै नभएर समग्र पर्यटन विकासमा के सहयोग हुन सक्छ भन्ने एउटा पाटो कानुनी विषयमा छ भने अर्को भनेको चाहिँ अझै पनि बजेटिङको लागि युएनडिपिजहरू, हेबिटासहरू, युएनएफपीहरू लगायत लगायत अन्तर्राष्ट्रिय संस्थाहरूले पनि पर्यटन प्रवर्धनमा काम गरिरहेको भएर त्यो खालको पनि लिङ्केज गर्न सकिन्छ कि भन्ने खालको गर्दैछौँ, हामी एक्सपोर्ट गरिरहेको छौँ। सम्भवतः हामी त्यो गर्छौँ भन्ने लागेको छ। समयको कुरा यस्तै छ, अब 3 घन्टा हामीलाई छुट्याउन एकदम गाह्रो छ, झन् लामो त झन् गाह्रो सम्भवै छैन भन्ने लागेको छ। तैपनि हामी चाहिँ अब अलिकति लामो 1 दिनको 2 दिनको त्यस्तो खालको ट्रेनिङहरू छ भने अलिकति लामो 3 दिनसम्मको 5 दिनसम्मको हुन सक्यो। जस्तो अन्तर्क्रियाहरू डायलगहरूमा चाहिँ यस्तै नै हो। इभन टाइम दिनुभयो, यसको लागि धेरै धन्यवाद भन्न चाहन्छु।
र मुख्य कुरा भनेको चाहिँ हामीले यहाँबाट आएका कुराहरूलाई व्यवस्थित गरेर रिपोर्टिङ गरेर सम्बन्धित निकायमा हामी पुर्याउँछौँ र हामी पनि यसमा लामो समय लागिराख्ने भएको भएर हामी सँगै छौँ, एउटा संस्थागत रूपमा चाहिँ प्रतिबद्ध छौँ भन्ने लागेको छ। यति भन्दै दिगोपनाको लागि, खास गरी व्यवस्था गर्नको लागि, व्यवस्था सुधारको लागि, प्रचार प्रसारको लागि, लगानी बढाउनको लागि, क्षमता अभिवृद्धि गर्नको लागि र दिगोपना, टुरिज्म विकास दिगोपनाको लागि चाहिँ हामी सबैको साथ सधैँ रहोस्। यसमा सहभागी हुने हाम्रो रुमजी, हाम्रो स्टाफ साथीहरू, हामी सबैलाई सम्पूर्णमा चाहिँ धेरै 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 धन्यवाद भन्न चाहन्छु। साउथ एसिया भनेको चाहिँ विकासको एउटा उर्वर भूमि हो कि, जस्तो बाटा कसरी बनाएछन्, घर कसरी बनाउँछन् भने युरोपतिर चाहिँ नर्मली विकास हेर्ने भयो भने साउथ एसिया जाऊ अथवा नेपाल जाऊ, भारत जाऊ भन्ने गर्छ अरे। त्यही भएर विकास देखिन हाम्रो बच्चाहरूलाई पनि यो एउटा राम्रो उर्वर भूमि छ। धेरै नेपाली सरकारले धेरै खालको विकासहरू भएको छ। टुरिज्म विकासमा पनि हामी हात हाल्नु पऱ्यो र एउटा स्वावलम्बन, सक्षम, आत्मनिर्भर, स्वरोजगार बनाउँ भन्ने लाग्छ। धेरै धेरै धन्यवाद। खाजा खाएर हामी छुट्टिन्छौँ। Thank you so much.